तपाईँको उता के छ त्यो उ चल्यो जिके? ए ल, जिकेको रेकर्डिङ हेर्नुहोस्। अब यसलाई कन्टिन्यू गर्नुपर्छ।
टाइम मिलाएर
हिजोको देखाइदिनु सर, हिजो छुट्याएको हिजोको देखाइदिनु सर, हिजो छुट्याएको मेरो।
हजुर। ल, एकैछिन, ल, हिजोको अब एकचोटि रेकर्डिङ हेर्नुहोस्।
रेकर्डिङ चल्दैन सर जुममा, किन हो खै, मेरो त चलिरहेको।
चल्दैन सर, किन हाम्रो
ए, रेकर्डिङ चल्नु पर्ने हो। अब के छ एकचोटि
खै सबैको किन चल्यो, मेरो मात्र हो?
चल्नु पर्ने।
लेखेको
चलिरहेको हुन्छ कसैकोमा त।
चल्नु हजुर?
स्क्रिन ग्रिन ग्रिन मात्र देखाउँछ। लेखेकोहरू केही देखाउँदैन, स्क्रिन चाहिँ पुरै फुल ग्रिन देखाउँछ।
ए, त्यो एकचोटि सरसँग कुरा गर्नु पऱ्यो त्यो विषयमा के रहेछ भनेर। हुन्छ, जीवन सरसँग कुरा गर्नु होला। ल, कन्टिन्यू गरौँ। ल, त्यो विषयमा यसो छ, क्लासमै पढौँ, तर रेकर्डिङ चलिएको छ। अब अहिले के भएको, केही समस्या भएको हुनसक्छ, एकचोटि कन्ट्याक्ट गर्नुहोस् जीवन सरसँग। ल, आज अब हामी सबै आरसिसीलाई सक्ने प्रयास गर्छौँ र आरसिसीमा सबै साथीहरूले माइक्रोफोन अफ गर्नुहोस्, चाहिने बेला मात्र अन गर्नुहोस्। ल, अब हाम्रो यो लास्ट क्लास आजलाई D4 भनौँ, आज I think D4 नै हो होइन, D4।
Sir, सकेपछि पिडिएफ राखिदिनु नि ग्रुपमा।
ए, ग्रुपमा हुन्छ ल। ल।
त्यो तपाईँले लेख्नु भएको छ सर, त्यो पिडिएफ फर्मेट बनाएर ग्रुपमा हालिदिनु न।
हुन्छ, ल, म यो पिडिएफ पठाउँछु तपाईँहरूलाई। कसरी पठाउने?
आज सकिन्छ भने भोलि बिहानसम्म हालिदिनु नि सर।
ल हुन्छ, कसरी पठाउने पिडिएफ? सबै हाम्रो यसमा सेभ भएको हुन्छ, कसरी पठाउने? अप्सन पनि देखाएको छैन कतै।
बिहान लोक सरले भन्नुभएको थियो।
ए ल, म स्क्रिनसट तपाईँहरूलाई उ गराउँछु, स्क्रिनसट लिनुहोस् न, हुन्छ। ल, अनि म पिडिएफ कसरी हुन्छ के हुन्छ त्यतातिर गएर गरौँला। ल, अब हाम्रो अब लास्ट एउटा क्वेसन आजलाई गरौँ। अब त्यसपछि हामी अब्जेक्टिभतिर जान्छौँ। अब्जेक्टिभ हामीले यो पोर्सनबाट जिरो गरेको छौँ, जिरो भन्दा पनि अलिअलि गरेको छौँ। र हाम्रो एउटा डिजाइन कन्सिडरेसन अफ कलम भनेर हामीले अर्को दिन गर्छौँ भनेको हिजोको क्लासमा। ल, त्यसलाई कन्टिन्यू गरेर हाम्रो 11 मिनट सकिसकेको छ। अबको पोर्सन, अबको टाइममा हामी सरासरी त्यसलाई अगाडि बढाउनेछौँ। क्वेसन नम्बर 1, हाम्रो क्वेसन नम्बर 1 अहिलेसम्म चौथो पाँचौँ तहलाई तपाईँहरूको यस डिजाइन कन्सिडरेसन अफ भनेर के अरे कलम भनेर सोधेको छैन, तर सातौँ तहलाई तपाईँको गण्डकी प्रदेशले 2080 सालमा सोधेको हो। ल, यसरी सोधिएको थियो।
डिजाइन कन्सिडरेसन कोलम गर्नु यो डिजाइन कन्सिडरेसन कोलम सोध्दैन सर हामीलाई कोलम गर्दा।
हजुर? भन्न सकिन्न, अहिले सोधेको छैन, तर सोध्दैन भन्न मिल्दैन। Design considerations of column भनेर यसरी तपाईँको कहाँ सोधिएको थियो 5 नम्बरमा। यो तपाईँहरूले सोधेको होइन, सातौँ तहलाई सोधेको। गण्डकी सेभेन्थ भनेको सातौँ, सेभेन्थ 2080 सालमा सोधिएको क्वेसन हो यो। तपाईँहरूले सोध्दैन भन्न मिल्दैन, सोध्छ र सोध्यो भने कसरी लेख्ने भन्ने कुरो हो। अब हामीले जसरी उसमा डिजाइन कन्सिडरेसन भनेर टु स्ल्याबको सोधेको थियो भने यसको सोध्दैन भन्न मिल्दैन। अब यसको सोधिहाले कसरी सोध्छ, के के यसको सोधिहाले कसरी लेख्ने भन्ने कुरो हो। अब लेखौँ, the design consideration of column are as follows भनेर लेख्नु परिहाल्यो यसरी। The design consideration, CONSIDERAT, design consideration of one way, sorry, of column are as follows, of column are as follows, the design consideration of column are as follows. अब हाम्रो के के छ बुँदागत रूपमा लेख्नु पऱ्यो, पोइन्ट वाइज लेखौँ। अब यसरी 5 नम्बर सोधेपछि पोइन्ट वाइज लेखेको राम्रो। ल, फर्स्टमा मैले आई भनेर लेखेँ। आईमा हाम्रो यहाँ तपाईँहरूको सबभन्दा पहिला यो डिजाइन कन्सिडरेसन भनेको IS 456 2000बाट गरिने हो, IS code अनुसारले। यसरी यतिकै गर्न मिलेन। यसमा minimum diameter of longitudinal bar यसरी लेख्न मिल्यो। Minimum diameter of longitudinal bar, minimum diameter of longitudinal bar कति हुन्छ? 12 mm होइन। अब हामीले घटीमा कति राख्न मिल्यो? बार राख्न मिल्यो। अब हामीले पर्सेन्टेज कति राख्न मिल्छ यहाँ? पर्सेन्टेज भनेको यसमा होइन, अब त्यसपछि पर्सेन्टेज अफ रिइन्फोर्समेन्ट कति राख्न मिल्छ भन्ने हो। Percentage of reinforcement, percentage of reinforcement, percentage of रिइन्फोर्समेन्टमा maximum percentage of steel र मिनिमम पर्सेन्टेज अफ स्टिल भन्ने हुन्छ। ल, एमा maximum percentage of steel, maximum percentage of steel, maximum percentage of steel भनेको हामीले 4% लिन्छौँ र मिनिमम पर्सेन्टेज अफ स्टिल भनेको 8% लिन्छौँ, 0.8% लिन्छौँ। Minimum percentage of steel, percentage of steel, percentage of steel तपाईँहरूले कति लिनुहुन्छ? 0.8%। ल, अब हाम्रो अर्को यसमा के छ, दुईवटा लेखौँ।
म्याक्सिमम प्र्याक्टिकल होला नि सर।
प्र्याक्टिकल हो, प्र्याक्टिकल हो। थ्योरिटिकली हामीले 6% लिन्छौँ। हामीले अब यहाँ प्र्याक्टिकल बेसिसमै जानुपर्ने हुन्छ, थ्योरिटिकली 6% हुन्छ। ल, अब हाम्रो यहाँ नम्बर अफ लङ्गिट्युडनल बारको कुरो पनि गर्नु पऱ्यो। Minimum number of longitudinal bar of longitudinal LONGITUDINAL minimum तपाईँको नम्बर अफ लङ्गिट्युडनल बार भनेर भन्यो भने अब हाम्रो रेक्टेङ्गल भनेको छ अथवा स्क्वायर भनेको छ भने, रेक्टेङ्गल अर स्क्वायर भनेको छ भने हामीले कति राख्छौँ? 4 राख्छौँ घटीमा। अब आजभोलि 4 राखेर बनाउने चलन छैन, घटीमा पनि हामीले धेरै राख्छौँ होइन। अब हाम्रो अहिले एनबिसी कोडले नै त्यही भनेको छ, तर घटीमा कति राख्नु पऱ्यो? 4वटा भनेर हामीलाई कसले दिएको छ? तपाईँको कसले भनेको छ? कोडले। सर्कुलरमा हामीले कतिवटा राख्छौँ? 6वटा होइन। अब योभन्दा बढी नराखौँ, नलेखौँ, पर्दैन। हेक्सागोनल अक्टागोनलतिर जानु पर्दैन। हाम्रो घरमा बनाउने भनेको कि त रेक्टेङ्गुलर कि त स्क्वायर हुन्छ कि त सर्कुलर हुन्छ। सर्कुलर कता राख्छौँ हामीले? तपाईँको अगाडिपट्टि, घरको अगाडिपट्टि सोधिनलाई राखेको हुन्छ सर्कुलर। रेक्टेङ्गुलर स्क्वायर भनेको हामीले घरभित्र नै बनाउँछौँ। अब अर्को के छ? स्पेसिङको कुरो गरौँ होइन। Spacing, maximum spacing of longitudinal bar, longitudinal TUDINAL, maximum spacing of longitudinal bar equals to 300 mm हुन्छ होइन। अब अर्को हाम्रो के छ तपाईँहरूको लङ्गिट्युडनल बार। अर्को हामीले के भन्छौँ? ट्रान्सभर्स रिइन्फोर्समेन्ट अथवा लेटरल टाइज भन्छौँ। अब हाम्रो 5 नम्बर लेखौँ, diameter of lateral ties, diameter of lateral ties is होइन। अब यहाँ यसरी लेखौँ अथवा इक्वल्स टु लेखौँ, त्यो लेखे नि भयो, is diameter of longitudinal bar divided by 4, diameter of longitudinal bar divided by 4 or 6 mm, or 6 mm, whichever is greater भनौँ, whichever is greater, whichever is greater, whichever is greater, whichever is greater भनौँ। अब अर्को हाम्रो स्पेसिङ अफ, स्पेसिङ पनि यसको लेटरल टाइजको लेखौँ, छवटा लेखेको राम्रो। Spacing of lateral ties,
maximum diameter हुन्छ नि सर लङ्गिट्युडनल बारको?
डायमिटर अफ लङ्गिट्युडनल बार मात्र लेख्नु फरक परेन।
यहाँ हामीले कति युज गरेका छौँ, जति युज गर्छौँ त्यसको उ गर्ने हो नि त। भन्न खोजेको तपाईँहरूले फिल्डमा जति एमएमको युज गर्नुभएको छ त्यति एमएम नै लिन भन्न खोजेको हो।
त्यसको पनि म्याक्सिमम लिनुपर्छ कि सर?
ठिकै छ, म्याक्सिममै लिनुहोस् न होइन। अब हामीले लिँदाखेरि साइडमा हामीले जुन युज गरेका छौँ त्यसकै लङ्गिट्युडनल बारको हामीले डायमिटर लिन्छौँ, त्योभन्दा अर्को लिन पाइएन। अब हामीले मानव बिममा तपाईँको 16 एमएमको आएको छ भने 16 एमएमै लिनु पऱ्यो फिल्डको कुरो गर्नुपर्दा। क्लास पनि पढ्नु भएको छ यो। ल ल, spacing of lateral ties. Lateral टाइजलाई हामीले के भन्छौँ? पिच पनि भन्छौँ। लेटरल टाइजलाई हामीले पिच पनि भन्छौँ। इज के के हुन्छ? हामीले तिनवटा कुरो तोकिएको छ। एमा तपाईँहरूको लिस्ट डाइमेन्सन होइन, लिस्ट डाइमेन्सन यो कोडमा दिएको कुरो हो जस्ताको त्यस्तै लिस्ट डाइमेन्सन। अनि यसमा अर्को के छ तपाईँहरूको यो लिस्ट डाइमेन्सन, यिनीहरूको लिस्ट डाइमेन्सन हामीले के पढाएको छौँ? यो सबैको लिस्ट डाइमेन्सन भनौँ अथवा यसरी लेखौँ, यसलाई लिस्ट डाइमेन्सन नलेखौँ। यसमा तपाईँको 16 into 16 into smallest longitudinal bar, longitudinal bar. अर्को के छ तपाईँको 48 फाइ, 48 फाइ होइन, फाइ भनेको डायमिटर बार हो र सीमा 300 एमएम होइन। यो यसमा whichever is less, whichever is छ, त्यो पनि छ।
पनि होला त सर।
त्यसलाई डीमा यसरी लिस्ट लेटरल डाइमेन्सन लेख्न मिल्यो, लिस्ट लेटरल डाइमेन्सन पनि छ कोडमा। ल यसरी थप्न पाइयो। ल हुन्छ, कोडमा यो चारवटा छ। ल भयो। ल यसमा केही समस्या छ? यो सबै कोडबाट आएको ऊ हो तपाईँहरूको, नथिङ एल्स। ल फेरि भनिदिनुपर्छ मैले?
पर्दैन सर।
ल अब अगाडि बढौँ। अब एमसिक्यूतिर जाउँ। एमसिक्यू कतिपय सोधिसकेका, कतिपय हाम्रो नयाँ हुनसक्छ होइन। अब त्यो नयाँ सोधिसकेका भए पनि अब कतिपय साथीहरूलाई सजिलो लाग्ला, कतिपय साथीहरूलाई गाह्रो लाग्ला, ती सबैले मध्यनजर गरेर हामी एमसिक्यूतिर जान्छौँ। हुन्छ। ल अब एमसिक्यू हामीले गरेको छैनौँ। अब एक डेढ घन्टा एमसिक्यूको लागि पनि टाइम दिउँ। हामीले फर्स्ट पेपर पनि फोकस गर्नुपर्ने छ, फर्स्ट पेपरको पेपर पनि मिलाउनु पर्ने भएर हामीले अब थोरै एमसिक्यूलाई फोकस गर्छौँ। एमसिक्यू मैले मिक्स म्याक्स नै गराउँछु तपाईँहरूलाई। ल एमसिक्यू, ल एमसिक्यू मैले अस्ति दुई चारवटा एमसिक्यू गराएको जस्तो लाग्छ, त्यसपछि मैले गराएको छैन एमसिक्यू। ल एमसिक्यूमा तपाईँको कस्तो कस्तो क्वेसन सोधिन्छ? अब क्वेसनको कुरो गर्नुपर्दा त्यति गाह्रो आरसिसीबाट त्यस्तो गाह्रो सोधिएको पाइँदैन होइन, त्यस्तो गाह्रो सोधिएको चाहिँ छैन, पाइएको छैन भनौँ न। ल लेखौँ, ल सेयरिङ स्ट्रेसबाट लेखौँ। ल question number 1, the longitudinal TUDINAL shearing stresses, the longitudinal shear stresses acting on the surface, acting on the surface, acting on the surface, the longitudinal shearing stress acting on the surface between steel and concrete, between steel and concrete, steel and concrete, and concrete, steel and concrete are called A मा tensile stress, tensile stress, tensile stress, B मा compressive stress, compressive stress, compressive stress, C मा bond stress, bond stress र D मा none of above, none of above. यसको एन्सर भन्नुहोस् तपाईँहरूले। Longitudinal shearing stress acting on surface between steel and concrete, यसलाई हामी के भन्छौँ?
Bond stress.
ल यसलाई हामीले बोन्ड स्ट्रेस भन्छौँ। तपाईँको स्टिल र कन्क्रिट बिचमा हुने होइन लङ्गिट्युडनल सेयरिङ स्ट्रेस एक्टिङ भनौँ, सर्फेसमा एक्ट हुने हामीले के भन्छौँ? बोन्ड स्ट्रेस। सरासरी तपाईँले डेफिनेसन सोधेको, नथिङ एल्स होइन, बोन्ड स्ट्रेसको डेफिनेसन सोधिएको। अब नेक्स्टमा जाउँ। अब नेक्स्टमा ल क्वेसन नम्बर 2 मैले मिक्समा गराएँ, तपाईँको स्ल्याब बिम सबै मिक्समा गराउँदैछु। अब लगभग सबै कुरा समेट्ने तरिकाले लिएर जानु पऱ्यो। ल हाम्रो क्वेसन नम्बर 2मा जाउँ। हाम्रो क्वेसन नम्बर 2मा के छ? In a simple one way slab, in a simple one way slab comma minimum percentage, minimum percentage in a simple one way slab, minimum percentage of distribution bars, of distribution bars, distribution bars as compared in a simple one way slab, minimum percentage of distribution bars as compared to gross cross section area, gross cross sectional area, sectional area, comma HYSD bars should be A मा 0.12%, B मा 0.18%, C मा 0.15% र D मा 1.8%। यसको करेक्ट एन्सर भन्नुहोस्।
0.12%।
ल हामीले हिजै पढेको थियौँ, के पढेको थियौँ? HYSD bars भनेर पढेको थियौँ। यहाँ HYSD बार भन्ने आएको छ। हामीले चाहिँ के के पढेको थियौँ? एउटा माइल्ड स्टिल र HYSD बार भनेर पढेको छौँ, हिजो पढेको थियौँ होइन। HYSD bars भनेको केसमा हामीले कति लगाउनुपर्छ? 0.12%। अब यसको कन्सेप्ट यस्तो छ, यसको कन्सेप्ट त्यही हो, हाम्रो कुन कोडलाई हामीले आधार मान्छौँ होइन। हाम्रो यहाँ मिनिमम पर्सेन्टेज भनेर सोधेको छ। As per IS 456 2000, as per IS 456 2000 कति छ मिनिमम पर्सेन्टेज अफ रिइन्फोर्समेन्ट? एकमा minimum percentage of reinforcement, percentage PRCNTG, percentage of reinforcement भनेको एमा कति हुन्छ भने चाहिँ 0.15% into gross area, gross area for हामीले यसरी के पढेको थियौँ? For mild steel, for mild steel. र अर्को के छ? बीमा 0.12% into gross area of gross area अथवा इन्टु ग्रस एरिया भन्छौँ फर HYSD बार, HYSD बार। ल यो बुझ्नु भने सकियो। ल अब नेक्स्टमा जाउँ। भयो, बुझ्नुभयो? ल नेक्स्टमा जाउँ। मैले सिङ्गली र डब्लुको एमसी गराइदिएको थिएँ अस्ति नै।
गराउनु भएको थियो।
भनेपछि सिङ्गल डब्लुको मैले गराइनँ, हुन्छ?
ओके।
ओके हुन्छ।
ल, सिङ्गल डब्लुमा त्यही मैले क्लियर कभर गराएको थिएँ होला र अरू केही गराएको थिएँ त्यस्तो, त्यही टेन्सन कता कम्प्रेसन कता भनेर सजिलै क्वेसन गराएको थिएँ। त्यहाँबाट तपाईँहरूले सब्जेक्टिभले फोकस गरौँ भन्नुभएको थियो, हामी सब्जेक्टिभमा गएको थियौँ, होइन?
हजुर।
ल, अब अर्कोमा जाउँ, हाम्रो तपाईँहरूको नेक्स्ट पोर्सनमा जाउँ। नेक्स्ट पोर्सनबाट पनि अब तपाईँहरूको सोधिरहेको हुन्छ। ल, एङ्करेज भ्यालु भनेर पक्कै पनि सुन्नुभएको छ, एङ्करेज लेन्थ अथवा एङ्करेज भ्यालु भनौँ, होइन? ल ल, question number 3, if the diameter of a reinforcement bar is d, comma, the anchorage value of hook is A मा 4D, B मा 8D, C मा 12D र D मा 16D। यसको करेक्ट एन्सर के हुन्छ?
16।
ल, 16। ल, यहाँ 16 त भन्नुभएको छ, तर कसरी के भनेर कन्सेप्ट बुझ्नु भएको छ यसको?
हजुर, if each 45 डिग्रीमा 4 5 के अरे 4 इन्टु डायमिटर हुन्छ, सो 180 डिग्री भयो टर्न, अनि त्यसलाई 4ले मल्टिप्लाई गर्दाखेरि दिन्छ।
ल, त्यो 45 डिग्री बेन्डमा 4 इन्टु 5 हुन्छ, ठिक छ, होइन? 90 डिग्री बेन्डमा एङ्करेज लेन्थको कुरो गर्नुभएको छ, तर एङ्करेज भ्यालु भनेर सोधिएको छ नि त, होइन? यो यस्तो हुन्छ।
हुकमा भनेको 180 डिग्री जस्तो भयो नि त बेन्ड भएको निकाल्ने।
तपाईँको यहाँ ल, कन्सेप्ट
हुक भनेको चाहिँ
ल, स्ट्यान्डर्ड बेन्ड भन्यो भने, ल हेर्नुहोस्, स्ट्यान्डर्ड बेन्ड भनेको केसमा स्ट्यान्डर्ड बेन्ड भनेको 90 डिग्री बेन्ड हो, होइन? र यसमा तपाईँको एङ्करेज लेन्थ अथवा एङ्करेज भ्यालु कति हुन्छ? यसमा एङ्करेज लेन्थ भनेको तपाईँको कति हुन्छ? 8D अहिलेको केसमा। अब यहाँ तपाईँको अर्कोमा स्ट्यान्डर्ड हुक भनेको छ भने स्ट्यान्डर्ड हुक भनेको केसमा यो बिइडी भएछ, बेन्ड हो। स्ट्यान्डर्ड हुक भनेको केसमा कति डिग्री बेन्ड हुन्छ? 180 डिग्री बेन्ड हुन्छ। 180 डिग्री बेन्डमा एङ्करेज लेन्थ कति हुन्छ? एङ्करेज लेन्थ तपाईँको 16 डी हुन्छ, होइन? यही हो त कन्सेप्ट। अर्को लेखिदिनुपर्छ मैले त्यो 45 डिग्री बेन्डमा यति एङ्करेज लेन्थ लेखिदिनुपर्छ?
पर्दैन।
पर्छ कि पर्दैन?
पर्दैन सर।
ल, अब यति बुझ्नु पऱ्यो। ल, स्ट्यान्डर्ड बेन्ड भनेको छ भने 90 डिग्री बेन्ड भनेर बुझ्नु पऱ्यो, त्यसमा 8D हुन्छ। हुक भनेको छ भने यति भनेर बुझिहाल्नु भएको छ तपाईँहरूले। ल, नेक्स्ट क्वेसनमा जाउँ। ल, नेक्स्ट क्वेसन, क्वेसन नम्बर हामी कतिमा थियौँ? क्वेसन नम्बर 4मा जाउँ।
सर हेलो।
हजुर।
एकचोटि रिब स्ल्याबको बारेमा एकचोटि भनिदिनु पऱ्यो।
कस्तो भन्नुभयो?
Rib slab.
ए ल, त्यो पनि जाउँला, रिब स्ल्याबमा पनि जाउँला, अहिले यसलाई कन्टिन्यू गरौँ, हुन्छ?
हस् सर, हुन्छ।
ल, अब स्ल्याब थुप्रो तरिकाको छ। अब जस्तै अब फ्ल्याट स्ल्याब, टर्सनल रिन्फोर्समेन्टहरूको कुरोहरू आउँछ। तपाईँले के भन्नुभयो? कुन स्ल्याब भन्नुभयो?
रिब, आरआइबी।
आरआइबी स्ल्याब भन्नुभयो?
हजुर हजुर।
ल, अब यो रिब स्ल्याब भनेको कस्तो स्ल्याब भनौँ तपाईँलाई?
अडिटोरियमहरूमा।
अलिकति लाइट वेट हुन्छ कि यसमा, लाइट वेट हुन्छ, अलिकति ग्याप राखिएको हुन्छ, होइन? त्यस्तो हुन्छ, खाल्टाखुल्टी जस्तो ग्याप अलिअलि राखेको हुन्छ। तपाईँको उ जस्तो कि लाइक चाहिँ pillar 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 जस्तो राखेर गरेको हुन्छ, बिचमा ग्याप राखिन्छ कि रिब स्ल्याबमा।
सिजिआई सिट जस्तो कि सर?
कस्तो भन्नुभयो?
सिजिआई सिट हुन्छ नि, त्यस्तै तरिकाले बिचमा।
हो, ग्याप ग्याप सिजिआई सिट जस्तो खाल्टो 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 गरी बनाइएको हुन्छ। अनि यो चाहिँ अडिटोरियमहरूतिर युज गरिन्छ भनौँ न। अब यसमा गरिँदैन त्यो one way slab, two way slab दुवै भनेर यसलाई भन्नु मिल्छ। त्यो रिब भनेको चाहिँ यसलाई रिब, आरआइबिबिइडी रिब भन्छ हामीले, बुझ्नुभयो? ल, यसमा जाउँ। ल, कन्टिन्यू गरौँ एमसिक्यूमा। अब हाम्रो नेक्स्ट क्वेसन। अब क्वेसन नम्बर हामीले कतिवटा गऱ्यौँ भन्ने कुरो 3 4मा जाउँ। अब हाम्रो 4को कुरो गर्नुपर्दा यसरी सोधेको म्याक्सिमम् मैले गराइदिएको भनेको सोधेको क्वेसनहरू हुन्, धेरै जस्तो सोधेको क्वेसन मात्र छन्। ल, the minimum number, the minimum question number 3को हाम्रो 16 डी, यो 16 डी बुझ्नुभयो? हुक भनेर सोधेको छ नि त। स्ट्यान्डर्ड बेन्ड र स्ट्यान्डर्ड हुक भनिन्छ। स्ट्यान्डर्ड बेन्ड भनेको 90 डिग्री बेन्ड, हुक भनेको 180 डिग्री बेन्ड, र त्यहाँ हुक भनेर सोधेको 16 डी भएको हो। The minimum number and diameter of longitudinal bar, LONGITUDI अनि longitudinal bar in a rectangular column is, in a rectangular column is, यो भर्खर भर्खरै पढायो हामीले, भर्खर भर्खरै पढायो, होइन? एमा 4 नम्बर्स एन्ड 12 mm, बीमा 6 नम्बर्स एन्ड 12 mm, 12 mm, सीमा 4 नम्बर्स एन्ड 10 mm र डीमा 6 नम्बर्स एन्ड 10 mm। ल, यसको एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले।
सर, एउटा न्युमेरिकल गरिदिनु होला।
Option A.
हजुर, के भन्नुभयो?
एउटा न्युमेरिकल छ कि सर, हल्का कन्फ्युजन, अनि त्यो गरिदिनु होला।
ए ल, कस्तो छ? मलाई दिनुभएको छ?
छैन, म अहिले पछि लास्टमा भन्छु नि।
ए हुन्छ हुन्छ, तपाईँले मलाई अहिले मेसेज गर्नुभएको न्युमेरिकल हो?
खोइ, म होइन।
ए ल। ए ल ल ल, हुन्छ, ल ल ल, एउटा गण्डकीमा सोधेको छ, त्यो न्युमेरिकल होला तपाईँहरूको, हो?
हो।
ल, म त्यो क्वेसन गरिदिन्छु। ल, यो 4 नम्बर र 12, 4 नम्बर र 12 mm भन्ने नै हो। यसमा तपाईँको दुई मात्रै छैन, नम्बर भनिएको छ। रेक्टेङ्गुलर कलममा हामीले चारवटा नम्बर युज गर्छौँ र तपाईँहरूको डायमिटरको कुरो गरिएको छ, डायमिटर घटीमा 12 mm। ल, अर्को question, question number 5। Question number, question त्यस्तै आएको छ, होइन? यो यसको के कन्सेप्ट लेखिदिनुपर्छ मैले फेरि पनि? पर्दैन होला?
पर्दैन।
ल, पर्दैन। 5 नम्बरमा जाउँ। कसैले के भन्नुभयो? The center to center, the center to center spacing, the center to center spacing of a vertical stirrups, of a vertical stirrups, vertical stirrups, the center to center spacing of vertical stirrups in a rectangular beam, in a rectangular beam is, in a rectangular beam is एमा minimum near the center, minimum near the center, near the center, center, बीमा equal throughout the section, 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 minimum near the support, minimum near the support, minimum near the support, minimum near the support र डीमा maximum near the support, maximum near the support, near the support। यसको एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले।
सी हो सर।
सबैको सी हो? सबैले सी हो?
मेरो त सी हो सर।
ल, अब यस्तो हुन्छ, अब यसको सी नै हुन्छ, क्लासमा सरहरूले पनि गराउनु भएको छ, होइन? ल, यहाँ के सोधिएको छ? स्पेसिङ भनेर सोधिएको छ। स्पेसिङ अफ भर्टिकल स्टिरप्स भनेर सोधिएको छ। स्पेसिङ अफ भर्टिकल स्टिरप्स भनेर सोधिएको छ। यहाँ center to center spacing of vertical stirrups in rectangular beam भनिएको छ। तपाईँको के हुन्छ? मिनिमम नियर the support, स्पेसिङको कुरो गरिएको छ। ल, मानौँ हामीले यसरी एउटा मैले बनाएँ, एउटा बिम बनाएँ, होइन? यो बिममा हामीसँग के हुन्छ? स्टिरप्स हुन्छ। अब यसमा तलपट्टि त हाम्रो यसरी पिलर नै हुन्छ, होइन? यसरी पिलर नै हुन्छ। ल, पिलर हुन्छ। ल, यसरी पिलर। यो पिलरमा तपाईँको के हुन्छ भने यहाँ स्पेसिङ भनेर दिएको छ। स्पेसिङ तपाईँको सेन्टरमा के हुन्छ? Spacing the center to center spacing of vertical stirrups भनेको छ। Center to center spacing of vertical stirrups भनेको के हुन्छ भने तपाईँको मिनिमम सपोर्ट नै मिनिमम हुन्छ। ल, मानौँ हाम्रो यो तपाईँको यसरी स्टिरप्स छ भने यो यस्तो नजिकै हुन्छ कि, यस्तो यस्तो नजिकै हुन्छ। तर यो बिचतिर आएर तपाईँको के हुन्छ भन्दा स्पेसिङ टाढा हुन्छ। यतिको यो टाढा हुन्छ, फेरि यो नजिक आएपछि कम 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 हुन्छ। तपाईँको यो यसरी देखाएको यिनीहरू सबै के हो? तपाईँको सियर स्टिरप्स हुन्। सियर स्टिरप्स, स्पेसिङ भनेको तपाईँको के हो भने minimum near the support, support के हुन्छ? मिनिमम हुन्छ। यो सोधेको क्वेसन हो। अब यसमा कहिले तपाईँहरूलाई झुकाइएर नम्बरको कुरो गऱ्यो भने, होइन, स्पेसिङको ठाउँमा तपाईँहरूले नम्बर अफ सियर स्टिरप्स भनेर दियो भने यसरी सोधिन सक्छ क्वेसन। अर्को क्वेसन भनेको क्वेसन नम्बर हामी कतिमा थियौँ? 5मा। ल, 6को कुरो गरौँ। 6मा तपाईँहरूलाई यदि सोधियो भने इन अ बिम, होइन, in a beam the number of shear reinforcement अथवा number of shear stirrups, number of shear stirrups अथवा reinforcement, shear reinforcement is kept dot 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 at center as compared to end भन्ने छ, होइन? एमा मिनिमम, एमा मिनिमम, बीमा म्याक्सिमम, सीमा कन्सट्यान्ट र डीमा नन अफ एबोभ। यसको एन्सर भन्नुहोस्।
ए होला कि सर?
ल, नम्बर अफ सियर रिइन्फोर्समेन्ट भनिएको छ र सेन्टरको कुरो गरिएको छ, होइन? सेन्टरमा नम्बर अफ सियर रिइन्फोर्समेन्ट कति छ? मिनिमम हुन्छ, होइन? मिनिमम हुन्छ। अब तपाईँको त्यही स्पेसिङ भनेर भन्यो भने, स्पेसिङ भन्यो भने म्याक्सिमम हुन्छ, होइन र? स्पेसिङ भन्यो भने म्याक्सिमम हुन्छ। यो भनेको यो माथिल्लो 5 नम्बरको सोधिएको क्वेसन, तलको सम्भावित सोधिन सक्ने क्वेसन। ल, नेक्स्टमा जाउँ।
Yes sir.
ल, नेक्स्टमा क्वेसन नम्बर कति? 7 नम्बरमा जाउँ। 7मा। 7मा क्वेसन। हजुर।
एउटा क्वेसन छ सर, आरसिसीको एमसिक्यू।
ल, एमसिक्यू मलाई यसमा पठाउनु। के छ क्वेसन भन्नु? च्याटमा
In a doubly reinforced beam, the maximum shear stress occur along the center.
के भन्नु?
In a doubly reinforced beam, the maximum shear stress occurs.
के अरे, in a doubly reinforced beam?
The maximum shear.
म्यासेजमा पठाउनु त, म त्यो गरिदिन्छु।
ल, म त्यो मेसेजमा पठाइदिन्छु।
ल, म्यासेजमा पठाइदिनुहोस्। ल, नेक्स्टमा जाउँ। अब यो हाम्रो सेन्टर टु सेन्टर स्पेसिङ भइसक्यो। अ स्ल्याब यसरी सोधिन्छ। A slab constructed on four sides with length to width ratio less than 2 should be designed as एमा two slab, एमा two slab, एमा two slab, बीमा one way slab, one way slab, सीमा two way beam and slab, two way beam and slab, beam and slab र डीमा नन अफ एबोभ। डीमा के छ? नन अफ एबोभ भन्ने छ, होइन? ल, यसमा अब हेर्नुहोस्, यहाँ के भनिएको छ? A slab constructed four sides with width length width ratio less than 2, होइन? लेन्थ टु विथ रेसियो कति छ? लेस देन 2 छ, होइन? यसलाई हामीले के डिजाइन गर्छ? Should be design as. ल, यसमा के भन्नुपर्छ र मैले? के हुन्छ करेक्ट एन्सर? के भन्नुपर्छ? Option Option A two slab.
Two slab.
हेर्नुहोस् त, एलवाई बाई एलएक्स चाहिँ लेस देन 2 भनेको छ। एलवाई बाई एलएक्स भनेको लेस देन 2 भनेको पक्कै पनि टु स्ल्याब, होइन? अब अर्को एलवाई बाई एलएक्स के छ? ग्रेटर देन 2 भयो भने वान वे स्ल्याब, होइन? वान वे स्ल्याब यही हो, हामीले हिजै पढिसक्यौँ। यसमा अर्को कुनै दुई मात्रै छैन। ल, अब अर्को लेखौँ। The ultimate, कति नम्बर? 7 number, 8 number, 8 number. The ultimate strength of an over reinforced RCC beam is proportional to the ultimate strength of an over reinforced RCC beam is proportional to एमा tensile strength of steel, tensile strength of steel, tensile strength of steel, tensile strength of steel, बीमा tensile strength of concrete, tensile strength of concrete, strength of concrete, tensile strength of concrete, सीमा crushing strength of concrete, crushing strength of concrete, crushing strength of concrete र डीमा crushing strength of gravel used, crushing strength of gravel used, gravel used। यसको करेक्ट एन्सर भन्न सक्नुहुन्छ तपाईँहरूले।
C number sir.
ल।
C number.
ल, कति भन्नुभयो?
C number, C number sir.
C. ल, यस्तो यो क्वेसनले के भन्न खोजेको? अब यहाँ ओभर रिन्फोर्स्ड भनेर आएको छ, ओभर रिन्फोर्स्ड आरसिसी बिम भनेको छ। ओभर रिन्फोर्स्ड आरसिसी बिम भनेको त तपाईँको यो चाहिँ गुड इन के हुन्छ? तपाईँहरूको गुड इन टेन्सन हुन्छ, होइन? Over reinforced RCC beam good in tension हुन्छ, होइन? टेन्सन स्ट्रेन्थ अफ कन्क्रिट, तर प्रोपोर्सनल कोसँग हुन्छ? क्रसिङ स्ट्रेन्थ अफ कन्क्रिटसँग। किनभने तपाईँहरूको यसमा कुन फेलियर हुन्छ, होइन?
ब्रिटल।
कुन फेलियर हुन्छ यसमा तपाईँहरूको? कुन फेलियर? हामीले दुईवटा फेलियर पढाएको थियौँ, एउटा ब्रिटल फेलियर पढाएको थियौँ। ब्रिटल फेलियर भनेको अन्डर इन्फोर्समा हुन्छ। यसमा कुन फेलियर हुन्छ?
क्रसिङ।
ल, क्रसिङ हुन्छ। क्रसिङ अफ तपाईँको पहिला हुन्छ, क्रसिङ अफ कन्क्रिट पहिला हुन्छ यसमा, र त्यसपछि बल्ल हाम्रो टेन्साइल स्ट्रेन्थमा हुन्छ। त्यही भएर यहाँ भनेको प्रोपोर्सनल भनेको crushing strength of concrete. Correct answer C हुन्छ। ओके, अब नेक्स्टमा जाउँ। अब अर्को एउटा अलिकति, हजुर।
च्याटमा पठाइसकेको क्वेसन सर।
ए ल ल, त्यो पनि गर्छौँ न, न।
अन्डर इन्फोर्समेन्ट ब्रिटल हुन्छ र?
हजुर, ए अन्डरको कुरै आएको छैन, ओभर आएको छ नि त।
होइन, अघि हजुरले भन्नुभयो अन्डरमा ब्रिटल हुन्छ।
ए, अन्डरमा यस्तो हुन्छ कि हाम्रो अन्डर र ओभर मैले के भने अघि? कम्प्रेसन होइन, कम्प्रेसन फेलियर भनेको ब्रिटल फेलियर हो, होइन? कम्प्रेसन फेलियर भनेको ब्रिटल फेलियर र ब्रिटल फेलियर भनेको हाम्रो ओभर इन्फोर्समा हुन्छ। अन्डरमा त अब अर्कै हुन्छ, डक्टाइल फेलियर हुन्छ।
डक्टाइल।
बुझ्नुभयो? ल, त्यही त मैले भन्न खोजेको थियो। ल, यसमा जाउँ। ल, अहिले हाम्रो यहाँ साथीहरूको क्वेसन पनि म जान्छु। क्वेसन गरेर हामी त्यसपछि साथीको अर्को के क्वेसन आएको छ, त्यो च्याटको क्वेसन पनि जान्छौँ। ल, क्वेसन नम्बर 9, हाम्रो क्वेसन नम्बर 9मा ल, if the slenderness ratio for a column is 100 full stop, then the column is said to be A मा long, B मा medium, होइन, C मा short र D मा none of above, D मा none of above.
Option Option B, I think.
यसको आन्सर कमेन्ट गर्न सक्नुहुन्छ?
Long column.
Option B.
Option B. हामीले मिडियम कलम भनेर कतै पढाएको छौँ?
अप्सन ए हुन्छ।
हजुर।
ए होइन?
ल, हाम्रो अप्सन यसमा ए हुन्छ। अब कतै कतै तपाईँहरूले मिडियम पनि पाउनुहुन्छ, मिडियम हुँदैन।
बी पनि छ।
होइन, ल, हाम्रो यस्तो यस्तो छ, क्लासिफिकेसन दुई तरिकाको छ। म यहाँ अहिले त्यो जस्टिफिकेसन गरिदिन्छु। यो 100 भन्ने छ, 100 भनेर हामीले तोकेर कतै पनि त्यस्तो दिएको छैन। र किताबहरूमा हेर्नुभयो भने तपाईँहरूको अब यो लङ कलम र सर्ट कलम भन्ने छ, हाम्रो आरसिसीमा मिडियम कलम भन्ने छैन, होइन? तर तपाईँहरूले टिम्बर डिजाइन अफ टिम्बरमा जानुभयो भने टिम्बर स्ट्रक्चरमा हामीसँग लङ कलम, मिडियम कलम र सर्ट, मिडियम अथवा इन्टरमिडिएट र सर्ट कलम भन्ने छ, होइन? अब हाम्रो यो 40लाई आधार मान्ने हो भने हाम्रो एउटा के छ, दुई तरिकाले हामीले डिजाइन गरेका छौँ। एउटा लिस्ट लेटरल डाइमेन्सन र अर्को रेडियस अफ गाइरेसन भनेर डिजाइन गर्छौँ। र त्यो अनुसारले जाने हो भने हाम्रो यो भनेको लङ कलम नै हुन्छ। कतै कतै तपाईँहरूले सर्ट भेट्नुहुन्छ, बट सरी मिडियम भेट्नुहुन्छ, but medium is not the correct answer. बुझ्नुभयो? ल, यसमा केही समस्या छ?
कन्फ्युजमा लाग्यो।
हजुर।
यसमा त कन्फ्युज, यसमा सर्ट हुनुपर्ने नि त।
यसमा सर्ट कसरी सर्ट हुन्छ?
सर, मैले 120को उ गराएर 120 भन्दा धेरै लङ अनि
तपाईँको यस्तो यस्तो छ, एउटा
120 भएपछि लङ हुन्छ, 100 भएपछि मिडियम र 80।
यस्तो यस्तो छ, ल तपाईँको पर्खिनु है त, एउटा इन्टरमिडिएट कलम पनि छ। तपाईँहरूले भने जसरी नै लिस्ट लेटरल भनौँ न, हामीले लिस्ट लेटरलको कुरा गरेका छौँ, त्यो अनुसारले तपाईँहरूको फेरि यो चाहिँ मिडियम नै हुन्छ। ल, यस्तो छ, ल पर्खिनु है। एउटा तपाईँको भनाइअनुसारले त त्यो क्वेसन यसरी नै विवादित छ। तपाईँको एउटा कस्तो छ भने 30देखि 120मा भयो भने यसलाई हामीले इन्टरमिडिएट कलम भन्छौँ, होइन? के भन्छौँ? इन्टरमिडिएट कलम भन्छौँ, होइन? अब यो अनुसारले जाने भने यो त मिडियम कलम हो, यो अनुसारले जाने हो भने मिडियम कलम हो, बुझ्नुभयो? यो अनुसारले जानु भने मिडियम कलम हो, बुझ्नुभयो?
जाने भने त्यसको आन्सर बी नै भयो सर अब।
यसको एन्सर चाहिँ बी नै हुन्छ। अब यसमा बजारमा तपाईँको स्लेन्डरनेस रेसियोको आधारमा हाम्रो क्लासिफिकेसन गरिएको छ।
पढाएको थिएँ मैले अघिदेखि।
त्यही त पर्खिनु न, म यहाँ तपाईँहरूलाई जस्टिफिकेसन दिन्छु। हाम्रो क्लासिफिकेसन, ल एकैछिन एकैछिन, क्लासिफिकेसन, ल यो classification based on slenderness ratio, यो कन्सेप्टमा जाउँ पहिला। कन्सेप्टमा classification based on slenderness ratio, classification based on slenderness ratio. अब हाम्रो कस्तो छ स्लेन्डरनेस रेसियोलाई हेर्नुहोस्, पहिले नोटमा जाउँ। हाम्रो नोटमा अब स्लेन्डरनेस रेसियो भनेको स्लेन्डरनेस रेसियो एसआर भनेको effective length by least lateral dimension भन्ने छ, एउटा लिस्ट लेटरल डाइमेन्सन भन्ने छ, होइन? Effective length by least lateral dimension भन्ने छ। यो भनेको एल इफेक्टिभ बाई बी भन्छ हामीले यसलाई। अर्को के छ भने यही स्लेन्डरनेस रेसियो एसआर बराबर effective length by least radius of gyration, least radius of gyration, least radius of gyration भन्ने छ। यो भनेको equals to L effective by gamma minimum, L effective by gamma minimum भन्ने छ। अब हाम्रो यो अनुसारले स्लेन्डरनेस रेसियो अनुसारले जाने हो भने ल अब जाउँ कस्तो छ भनेको। अब फर्स्टमा के छ? सर्ट कलम। फर्स्टमा के छ? सर्ट कलम, सर्ट कलम भन्ने छ, COLUMN कलम, होइन? कुन बेला सर्ट भन्छ? The column is said to be short, the column is said to be short, the column is said to be short, is said to be short, said to be short if L effective by B is smaller equals to 12 अथवा L effective by gamma minimum is smaller equal to 40। बुझ्नुभयो? यसरी छ। अब यसमा के फेलियर हुन्छ? क्रसिङ फेलियर अकर्स। कुन फेलियर हुन्छ? क्रसिङ फेलियर अकर्स। अब अर्को के छ? लङ कलम भन्ने छ। बीमा के छ? लङ कलम भन्ने छ। अब लङ कलमलाई आधार मान्ने हो भने एल इफेक्टिभ के हुन्छ, होइन? अब एल इफेक्टिभ तपाईँको एल इफेक्टिभ बाई बी के छ? ग्रेटर देन 12 हुन्छ। अथवा यसलाई रेडियस अफ गाइरेसनको कुरा गर्ने हो भने यसमा गामा मिनिमम भनौँ, यो ग्रेटर देन 40 भन्ने छ। यसमा कुन फेलियर हुन्छ? बक्लिङ फेलियर अकर्स। के हुन्छ? बक्लिङ फेलियर अकर्स। अब यो अनुसारले हाम्रो अर्को पनि कलम दिएको छ। अर्को कुन कलम छ? इन्टरमिडिएट कलम भन्ने पनि छ।
यसले गर्दाखेरि अलिकति विवादित सिर्जना भएको हो। हाम्रो अघि नै हामीले के भनेको थियौँ? लङ कलम भनेको थियौँ, होइन? अब लङ कलम पनि भन्छौँ, अब इन्टरमिडिएट कलम पनि हुन्छ। इन्टरमिडिएट कलममा एल इफेक्टिभ बाई बी तपाईँहरूको के हुन्छ? 30, होइन? अथवा हाम्रो यहाँ 30देखि लिएर अब रेडियस अफ गाइरेसनको कुरो गरौँ, L effective by gamma minimum भन्यो भने चाहिँ 120 भन्ने छ कि कति छ? 120। अब यसलाई आधार मान्ने हो भने इन्टरमिडिएट कलम। अब लङ हुन त 40भन्दा ठुलो हुन्छ, तर तोकेर दिएको छैन, तर त्यही भएर लङ भन्दा पनि कसलाई प्राथमिकता दिनु पऱ्यो? इन्टरमिडिएट अथवा मिडियमलाई प्राथमिकता दिनु पऱ्यो। बुझ्नुभयो?
हजुर सर।
ल, अब यसमा
थ्रीभन्दा कम भयो भने चाहिँ के हुन्छ सर?
कस्तो?
40 भनेको नि जस्तै।
40 40 हो।
थ्रीभन्दा।
ल, अब यसमा तपाईँको यो दुवै क्रसिङ र बक्लिङ दुवै अकर हुन्छ, crushing and buckling occurs, and buckling occurs। ल, यो कतै कतै अब किताबहरूतिर पनि अब राइटर अनुसारले फरक पर्छ, कतै कतै लङ भनिएको छ, कतै कतै इन्टरमिडिएट भनिएको छ अथवा मिडियम भनिएको छ, ख्याल गर्नुहोस् है तपाईँहरूले।
सर, मैले 30 छ नि, त्यसमा 32 पढिरहेको थिएँ।
ए, 32 पढ्नु भएको थियो, हुन्छ। यो 30 कतै कतै राइटर अनुसारले फरक छ, कतै कतै 32 पनि छ।
ए हजुर।
हामीले 30लाई नै आधार मान्दा हो, 32लाई आधार मान्दा नि भयो, एमसिक्यूमा कसरी सोधेको छ भन्ने कुरोले फरक पार्ने हो। ल, अब नेक्स्टमा जाउँ। अब अलिअलि एउटा दुइटा यस्तो क्वेसनहरू विवादमा आइहाल्छ, त्यो नौलो कुरो भएन अहिलेको मात्रै, अब सबैचोटि हो यस्तो एउटा दुइटा क्वेसनले बजार खाइरहेको हुन्छ, यताउति यताउति। एकैछिन सेभिङ लोड धेरै भयो। एन्सर इन्टरमिडिएट, एन्सर इन्टरमिडिएट मैले तपाईँलाई बुझाउन खोजिरहेको थिएँ, एन्सर इन्टरमिडिएट। ल, हामीले जस्तै बिममा टेन्सन रिइन्फोर्समेन्ट म्याक्सिमम कति हुनुपर्छ बिममा?
4%।
ल, maximum
4% of gross area.
Maximum हो, त्यो लेख्नुपर्छ कि परेन? त्यसो परेन, बिमको उसमा एउटै हो, नलेखौँ।
पर्दैन सर।
ल, अब एउटा अर्को क्लियर कभर यसरी क्वेसन आएको छ तपाईँहरूको, the minimum clear cover, the minimum clear cover for RCC columns shall be भन्ने छ, स्याल बी एमा greater of 40 mm, 40 mm or diameter, बीमा smaller of 40 mm, 40 mm, 40 mm or diameter। अर्को के छ? Smaller of 25 mm or diameter, or diameter, or diameter। अर्को डीमा greater of 25 mm, greater of 25 mm, 25 mm or diameter, or diameter। यसको एन्सर भन्नुहोस्, के हुन्छ करेक्ट एन्सर?
ए होला सर।
ए होला सर।
करेक्ट एन्सर के हुन्छ? ल, करेक्ट एन्सर तपाईँको ए नै हुन्छ, ए हुन्छ। तपाईँको यसमा यस्तो हुन्छ, यदि तपाईँको तोकेर दिएको छ भने, होइन, कहिलेकाहीँ तोकेर दिएको हुनसक्छ, कहिले तोकेर दिएको छ भने अब जस्तै अब 200 अलिअलि कस्तो छ भने 200 एमएम खाले पनि राखिन्छ, 230 200 खाले एमएम पनि राखिन्छ, अथवा तपाईँको भनौँ न 9 इन्ची पहिला जस्तो 9 इन्चीमा राख्यो भने तपाईँको 40 एमएमै राख्नुपर्छ भन्ने छैन। 9 बाई 9को जुन हामीले पहिले पिलर राख्थ्यौँ त्यसरी राखेको छ भने त्यसमा अलिकति फरक पर्छ, त्यसमा 25 पनि हुनसक्छ, 230 एमएम 230 एमएम भनेर हुन्छ त्यसमा। र त्यो केसमा छ भने तपाईँको 25 एमएम हुन्छ, नभए यही नै हुन्छ। अर्कोमा जाउँ। ल, अर्को अलिकति यसरी पनि सोधिएको थियो तपाईँको, यो त भइहाल्यो, सबैले मिलाउनुहुन्छ। अब यसमा कन्सेप्ट भनेको फेरि मैले भनिरहनु पर्दैन, यो अस्ति पनि भनेको जस्तो लाग्छ। स्ल्याब भयो भने स्ल्याबको क्लियर कभर कति हुन्छ?
के भएपछि 25 एमएम हुन्छ भन्नुभयो सर?
ए, तपाईँको 9 बाई 9को पिलर भन्नु खोजेको 230 भन्ने छ, 230 एमएम इन्टु 230 एमएमको पिलर छ भने तपाईँको 25 एमएम हुन्छ क्लियर कभर भन्नु खोजेको। स्ल्याबमा 25, बिममा हामीले कति राख्छौँ? स्ल्याबमा 15,
15 होइन सर?
स्ल्याबमा 15, बिममा 25 हुनु
स्ल्याबमा 15, स्ल्याबमा 15, बिममा 25 र कलममा 30 भयो, सरी कलममा 40 भइहाल्यो, 40 एमएम भयो। ल, अर्को हाम्रो एउटा ल्याबको कुरा आएको छ। अर्को यस्तो पनि एउटा क्वेसन सोधिएको थियो। क्वेसन कस्तो भने क्वेसन नम्बर 12। ल जेनरली, GENERALL generally, comma the length of lap, the length of lap, the length of lap in reinforcement for compression shall not be less than, shall not be less than एमा 24 bar diameter, 24 bar diameter, बीमा 5 bars, 5 bar diameter only, diameter only, सीमा 3 bar diameter only, 3 bar diameter, diameter only, र डीमा 7 बार, एस लेखौँ, 7 बार्स डायमिटर ओन्ली। यसको एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले।
अप्सन ए।
ए होला सर।
अप्सन ए हो सर।
यसको कन्सेप्ट बुझ्नु भएको छ तपाईँहरूले?
छैन।
ल, यो साथीहरूले अब 24 24 24 त भन्नुभयो होइन, 24 24 भन्नुभयो, तर 24मा जस्तै ल्यापिङ भनेको थाहा छ तपाईँहरूलाई?
बुझेको
ल्यापिङ सधैँ यो तपाईँहरूको ल्याप लेन्थ मात्रै केमा भनेर the length of lap in reinforcement for compression भनेर सोधेको छ, सधैँ कम्प्रेसन मात्रै सोध्छ भन्ने छैन होइन, तपाईँको टेन्सन पनि सोध्ला अथवा फ्लेक्सरल पनि सोध्ला होइन।
टेन्सन पनि सोध्छ।
यो यसरी कन्सेप्टमा जाउँ, 24 मिलाउनु भएको छ। यो हाम्रो IS 456 2000बाट दिएको हो। यो कसरी ल्यापिङ स्ल्यास स्प्लाइसिङ भन्छौँ क्या हामीले यसलाई, कस्तो भन्दाखेरि चाहिँ ल्यापिङ स्ल्यास स्प्लाइसिङ भन्छौँ होइन। ल, हाम्रो यस्तो छ, तपाईँहरूको यो ल्यापिङको कन्सेप्टमै जाउँ फर्स्टमा। ल, ल्यापिङ स्ल्यास स्प्लाइसिङ पनि भन्छौँ हामीले। अब यो भनेको कस्तो भने तपाईँको लेन्थ जति लेन्थ लम्बाइ लानु पऱ्यो त्यति लम्बाइ पुगेन अरे, अनि हामीले त्यहाँ जोड्नु पऱ्यो होइन। जस्तै रड हामीले अब दुई तले तिन तले घर बनाउनु पऱ्यो भने त्यत्रो एकैचोटि रड राख्न मिल्छ? मिल्दैन। हामीले त्यहाँ जोड्छौँ होइन, जोड्छौँ। जोड्दाखेरि जुन हामीलाई चाहिन्छ लेन्थ, त्यसलाई हामीले के भन्छौँ, कति लेन्थसम्म जोडिन्छ त्यसलाई हामीले के भन्छौँ, ल्यापिङ अर स्प्लाइसिङ भन्छौँ। यसरी लेखौँ, if the available length of bar, available Length of bar is less than required length of bar comma then अथवा then लेखेर splicing SPLICING slash lapping is required, then slash lapping is required, is required, is required। हामीलाई यहाँ के सोधेको छ? कम्प्रेसन भनेर सोधेको छ। एकदम ख्याल गर्नुपर्ने कुरो, यसमा तपाईँले सोधेको कम्प्रेसन के सोधेको छ? कम्प्रेसन भनेको छ। अब त्यसरी कम्प्रेसन मेम्बर भनेर सोधेको छ भने कि त डेभलपमेन्ट लेन्थ हुन्छ कि त 24 5 हुन्छ। के हुन्छ? कम्प्रेसन भनेर सोधेको केसमा, कम्प्रेसन मेम्बर भनेर सोधेको केसमा होइन, कम्प्रेसन मेम्बर भन्यो भने के हुन्छ? कम्प्रेसन मेम्बरमा इक्जाम्पल हामीले कलमै भनौँ, इक्जाम्पलमा कलम होइन, इक्जाम्पलमा कलम स्ट्रट ठिक छ। ल, अब हामीले यसमा ल्याप लेन्थ बराबर कि त एलडी भनेको डेभलपमेन्ट लेन्थ कि त 24 5, एलडी भनेको डेभलपमेन्ट लेन्थ यहाँ whichever is greater यो लिन्छौँ। यही आएको तपाईँको अहिले 24 5 भनेर कहाँबाट आएको भन्नुहुन्छ? यही आएको, यो ISO 56 2000मा छ होइन, ल्यापिङ स्ल्यास स्प्लाइसिङमा। अब सधैँ कम्प्रेसन मेम्बर सोध्छ भन्ने छैन, तपाईँको कहिले फ्लेक्सरल मेम्बर सोध्ला होइन, के सोध्न सक्छ? फ्लेक्सरल मेम्बर भनेर सोध्ला। फ्लेक्सरल मेम्बर भनेर सोधेको केसमा फ्लेक्सरल हामीले के भन्छौँ? बिम भन्छौँ होइन। अब बिम, यसमा ल्याप लेन्थ फरक पर्छ। हजुर।
स्ल्याब पनि।
ल, यसमा ल्याप लेन्थ तपाईँको के पर्यो? कि त एलडी हुन्छ अर 35 हुन्छ। यसमा पनि whichever is greater, whichever is greater। अब इक्जाममा हो तपाईँको, भोलिपर्सि अब के कसरी सोध्छ भन्ने कुरो होइन। अब अर्को लेखौँ, अर्को थर्डमा तपाईँको डाइरेक्ट टेन्सन मेम्बर भनौँ, टाई भन्छ हामीले।
अगाडिको स्क्रिन दिनु न।
ल, कताको?
अलि माथिको हो, योभन्दा
ल, मैले अहिले सार्छु एकैछिन, ल, यो सकौँ, त्यसपछि म तपाईँलाई देखाइदिन्छु। Direct tension member, direct tension member भनेको टाई। त्यो टाईमा इक्जाम्पल ल टाई भनौँ। त्यो टाईको ल्याप लेन्थ भनेको तपाईँहरूको कि 2 एलडी हुन्छ होइन, के हुन्छ? ल्याप लेन्थ भनेको तपाईँहरूको 2 एलडी होइन, 2 एलडी अर 35 भन्ने हुन्छ होइन, whichever is greater, whichever is greater भन्ने भयो, which ever is greater. ल, यो लेख्नुभयो। अहिले कता म सारिदिन्छु तपाईँहरूको यतातिर पनि। ल, सक्नुभयो? यो सक्यो सारेर?
हजुर।
हजुर सर।
ल, माथि कसलाई कता सारिदिनु पर्ने? माथिपट्टि के भन्नुभएको थियो?
माथि अलि अगाडि सार्नु।
कन्सेप्ट एकचोटि बुझाइदिनु सर।
ल, म कन्सेप्ट बुझाइदिन्छु। यो माथिल्लो भन्नुभएको?
हजुर। अनि ल्यापिङ स्प्लाइसिङ पनि।
ल, ल्यापिङ स्ल्यास स्प्लाइसिङ ल एकचोटि बुझौँ। यो ल्यापिङ यसरी हेर्नुहोस्, क्वेसनमा के सोधिएको छ भने तपाईँहरूको लेन्थ अफ ल्याप भनेको छ, ल्याप लेन्थ सोधिएको छ कहाँ भन्दा कम्प्रेसनमा। अब यहाँ 24 बार्स डायमिटर भनेको छ, त्यसपछि एउटा 5 बार्स डायमिटर अन्ली, हजुर एकैछिनमा देखाउँछु तपाईँहरूलाई। 5 बार्स डायमिटर, सीमा 3 बार्स डायमिटर अन्ली र डीमा 7 बार्स डायमिटर अन्ली भनेर सोधिएको छ। यसरी सोधिँदाखेरि हाम्रो ल्यापिङ भनेको के हो? जस्तै मानव तपाईँहरूको हामीले के गर्छौँ, हामीले जति हामीले मानव दुई तले तिन तले घर बनाउनु पऱ्यो भने होइन, दुई तले तिन तले घर बनाउनु पऱ्यो भने के हुन्छ हाम्रो समस्या भनेको तपाईँहरूको सबै तार एकचोटि सबै तपाईँहरूको रड एकचोटि जोड्न सक्छौँ त सक्दैनौँ। हामीले त्यो नजोड्नलाई हामीले के गर्छौँ, एक अर्कामा के गर्छौँ भन्दाखेरि चाहिँ गाप्छौँ, जोडिन्छ, डबल हुन्छ होइन। हात हामीले यसरी बाँधेको जसरी, हात मिलाएको जसरी के गर्छौँ भन्दाखेरि चाहिँ हामीले जोड्छौँ। यो भनेको यस्तो मानव हामीसँग यो रड हो होइन, यसरी रड हो। अब यहाँ माथिबाट हामीले यसरी राख्छौँ कि रड यसरी राखेर जोड्छौँ।
सर, अहिले फिल्डमा 50 डी 60 डी त्यो के गर्छ सर?
हजुर?
यो फिल्डमा सर 85 ल्याब चाहिँ 50 डी 60 डी गर्छ नि सर।
त्यो डेभलपमेन्ट लेन्थ हो।
Development length sir.
त्यो डेभलपमेन्ट लेन्थ यो दुइटामा कुन ठुलो हुन्छ त्यसैले डेभलपमेन्ट लेन्थ भन्छ होइन। अब त्यो दुइटामा यो तपाईँहरूको यो 25, त्यो 24 इन्टु 5 र डेभलपमेन्ट लेन्थमा कुन ठुलो हुन्छ त्यही लगाएर हुन्छ। ल, यसरी हो। यो तपाईँको कम्प्रेसन मेम्बर छ भने तपाईँको यो के भयो भने कि एलडी भनेको डेभलपमेन्ट लेन्थ 24 5 24 5 हुन्छ, which is greater. अब फ्लेक्सरल मेम्बर छ भने एलडी 35 भन्ने छ, which is greater. र डाइरेक्ट टेन्सन मेम्बर जस्तै टाईहरू छ भने तपाईँको 2 LD 35 which is greater भन्ने हुन्छ। डेभलपमेन्ट लेन्थ सबैमा छ, बुझ्नुभयो?
यो स्ल्याब र बिमको एउटै हुन्छ कि?
अँ, एउटै एउटै हो।
यो 32 एमएम भनेको ल्यापिङ।
के भन्नुभयो?
यो स्ल्याबको मिनिमम डायमिटर भने 32 एमएम भन्ने के हो? त्यस्तै त्यो कुरा।
होइन, स्ल्याबको के मिनिमम डायमिटर? ए स्ल्याब यस्तो छ कि स्ल्याब ल्यापिङ भनेर स्ल्याबलाई छुट्टै तोकेको छैन होइन, तोकेको छैन। यो बिमलाई नै आधार मानिरहेको हुन्छ। कतै कतै मैले 32 पनि देखाएको छु, 32 नदेखा भनेको छैन।
मैले त्यस्तै देखाएको।
त्यो त मैले पनि देखाएको छु, त्यो 32 भनेको तपाईँको स्ल्याबलाई मैले देखाएको छु होइन। अनि त्यही हो।
32 नै त हो यसको। सर, बन्डलिङको बार सम्बन्धी नि एक दुई शब्द भनिदिनु न।
हजुर?
बन्डलिङको बार।
बन्डलिङको बार पनि छ, बन्डलिङको बार पनि क्वेसन लेखेर गरौँला न, हुन्छ। ल्यापिङ यस्तो छ कि तपाईँको फेरि उसमा स्ल्याबमा यस्तो हुन्छ नि त, तपाईँको कति तपाईँको टेन्सन पनि हुन्छ होइन, टेन्सन पनि हुन्छ, कति कम्प्रेसन पनि हुन्छ।
तर हामीले स्ल्याबलाई फ्लेक्सरै मेम्बर मान्छौँ, सो त्यही भएर सेम सेम।
हो, फ्लेक्सरल मेम्बर नै मान्छौँ। र हामीले के बुझ्नु पऱ्यो भने 35 भन्दा त्यो स्ल्याबको केसमा 35 भन्दा कम राख्न पाइएन। यहाँ त हाम्रो मिनिमम हो कि, बुझ्नुभयो? मिनिमम हो। यहाँ एलडी र 35मा कुन चाहिँ ग्रेटर छ त्यसलाई हामीले आधार मान्छौँ। ल, यसमा जाउँ, अब अर्कोमा जाउँ। अर्को हाम्रो साथीहरूले एउटा के क्वेसन सोध्नु भएको जस्तो लागेको थियो, त्यो क्वेसन के छ क्वेसनमा?
स्ल्याबमा कति राख्ने भन्नुभयो सर?
हजुर?
स्ल्याबमा कति राख्ने भन्नुभयो?
स्ल्याब पनि हाम्रो यो बिम जति नै राख्ने हो, स्ल्याबलाई भनेर छुट्टै तोकेर दिएको छैन है, त्यो कोडमा तोकेर दिएको छैन। किनभने स्ल्याबमा हाम्रो के हुन्छ भने त्यो तोकेर नदिएको भएर त्यसलाई हामीले उ गर्दैनौँ होइन। ल, डायमिटर यदि हाम्रो 36 एमएम भन्दा बढी छ भने पनि हामीले चाहिँ तपाईँहरूको उ गर्दैनौँ, यो के अरे स्प्लाइसिङ अथवा ल्यापिङ गर्दैनौँ होइन। अब अर्को चाहिँ के लेख्नु पऱ्यो भने यहाँ नोटमा अब तपाईँको 36 एमएम भन्दा ग्रेटर डायमिटर भएको भने हामीले स्प्लाइसिङ गर्दैनौँ। ल, स्ल्याबको तोकेर चाहिँ छैन, कतै पनि तोकेर छैन। अब तपाईँको यो
इन्जिनियर साहब नमस्ते। नमस्ते।
हजुर जीवन सर नमस्ते।
हाम्रो यो अब भोलि छाडी पर्सिबाट तपाईँहरूलाई अब कमान्डो क्लास, हाई के कमान्डो क्लासको यो फर्मेट चेन्ज गर्दैछौँ। मैले हिजो पनि भनेको थिएँ, अब 50वटा क्वेसन्सहरू प्र्याक्टिस गर्न अनलाइनमा एक्जाम राखिदिने, अनि एक्जाम पनि हुन्छ होइन, रिजल्ट पनि आउँछ, अनि त्यही 50वटा क्वेसनको फिडब्याक गराइदिने होइन सर?
हजुर सर।
हाम्रो पहिले पहिले पनि त्यही छ, अभ्यास त्यही छ। यसपालि पो यो कसरी सेड्युल बिग्रियो बिग्रियो त अर्कै खालको पढाउने सब्जेक्टै पढाउने भएर बिग्रेको हो, नत्र पहिले पहिले पनि अभ्यास चाहिँ 50वटा क्वेसन दिने अनि त्यही त्यसैको छलफल गराउने। एक त्यो 50वटा क्वेसन्समा सबै च्याप्टरको कभर हुन्छ, 13वटा विषय नै।
हजुर सर।
होइन?
हो सर।
पर्सिबाट सुरु गरौँ, मलाई भोलि क्वेसन पठाइदिनु होला है त।
ए हुन्छ सर, म पठाइदिन्छु।
हस् हस्।
ल, कन्टिन्यू गरौँ अब तपाईँको भोलिबाट पर्सिबाट। Is done for diameter.
के त्यस्तो क्लास गर्दाखेरि के इफेक्टिभ हुन्छ र सर? यसरी त ठिकै त छ नि त, 3 दिनमा अनि सकिरहेको छ सब्जेक्टहरू, 4 दिनमा लगभग कभर
होइन, यो यस्तो छ, यो कन्टिन्यू नै हुन्छ, यो कन्टिन्यू नै हुन्छ, यो सँगसँगै अर्को पनि लाने।
ए, त्यसो भए त
प्र्याक्टिसको लागि।
हो, प्र्याक्टिस पनि गर्नु पऱ्यो। तपाईँको प्र्याक्टिसै भएन भने त कसरी अगाडि बढ्ने?
त्यो त राम्रो कि सर। अनि कि त अब तिमीहरूले 50वटा क्वेसन दिन्छु अनि सबैको चेक गर्ने, राम्रो भएपछि अनि नराम्रो नराम्रो पढाउने भनेपछि त्यो त राम्रो भएन त सर। अब हामी त अब यो हाई कमान्डो क्लास भनेपछि त अब हामी जे भए पनि
होइन, यसरी पढाउने सुन्नु है, कस्तो हुन्छ भने यो हाई केयर कमान्डो क्लास भनेको question answer discussion, question answer discussion हो। पहिले पहिले कसरी पढाउँथ्यौँ भने तपाईँको 50वटा क्वेसन एक्जाम गर्न दिन्थ्यौँ अनि त्यही क्वेसनको छलफल गराउने हो कि।
ए, जे भए नि हामीलाई इफेक्टिभ नै हुनु पर्यो। अनि हामी त अब कमान्डो क्लास अलिक इक्जामको टाइममा क्लास लिँदा भने कमजोर नै स्टुडेन्टहरू हुन्छौँ होइन।
गरौँला न त यही फर्मेटमा लैजाउँला।
त्यो पनि गर्ने, त्यो पनि गर्ने।
यो एकदम ठिक छ सर।
यो ठिक छ।
भने तपाईँको 50वटा क्वेसन एमसिक्युजहरू छोडिदिन्थ्यौँ पहिले पहिले, अनि त्यसैको फिडब्याक गराउने क्या। त्यो पहिले तपाईँले एक्जाम गराउनुहुन्छ।
ए, एमसिक्यू त छोडिदिँदा हुन्छ कि सर त्यो, तर ए, सब्जेक्टिभ त यसरी नै पढाउँदा हामीलाई भइहाल्छ।
सब्जेक्टिभ त यसरी भइहाल्छ।
त्यसो भएपछि त राम्रो। ए हस्, thank you sir.
जीवन सर, के सोध्नुहुन्छ, के सोध्नुहुन्छ दिनदिन?
ल ल ल, कन्टिन्यू गरौँ।
त्यस्तो हो भने चाहिँ राम्रो रहेछ।
ल, अब हाम्रो यो प्री स्ट्रेसिङ भन्ने छ, प्री स्ट्रेसिङ अफ कन्क्रिट भनेको छ होइन। साथीहरूको के क्वेसन आएको छ, त्यो सजिलो क्वेसन हो, त्यस्तो गाह्रो छैन। यसले अलिक कन्टिन्यू गरौँ, हामीसँग धेरै टाइम छैन। अब सक्दो यस्तै यस्तै क्वेसन अगाडि लिएर जाउँ। यसमा कसैले के समस्या छ छैन, त्यो स्ल्याब भनेर दिँदैन, स्ल्याब भनेर कतै पनि तोकेर दिएको छैन यसमा। ल्याप लेन्थ भनेर हाम्रो यो तपाईँहरूको कस्तो छ भनेर एउटा कलम कम्प्रेसन मेम्बर छ, अर्को फ्लेक्सरल मेम्बर छ र डाइरेक्ट टेन्सन मेम्बर भन्ने छ। दियो भने यसरी दिन्छ। त्यो स्ल्याबलाई तोकेर भनेर कतै पनि कोडमा दिएको छैन, त्यही भएर त्यसरी त्यो कोडमा नदिएको कारणले त्यसरी सोधिँदैन। बुझ्नुभयो? कतै कतै मैले 32 देखेको हो, तर त्यो कोडमा यसरी स्पेसिफाई भनेर गरेको चाहिँ छैन होइन। यो बुझ्नुभयो यहाँसम्म? ल,
सर, एउटा पास्ट क्वेसन भन्छु नि।
हजुर, के भन्नुभयो?
एउटा पास्ट क्वेसन एमसिक्यू भन्दैछु नि, एक minute.
भन्नुहोस्।
If the span of simply supported beam is 20 meter, what will be the depth of the beam as per IS code? Option A 1.5.
पछि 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 पछि, यो के अरे, if the के भन्नुभयो?
If the span of the simply supported beam is 20 meter.
If the, एकैछिन मलाई टाइप गरेर दिनुहोस् त उसमा। क्वेसन नम्बर, ल कति नम्बर पुग्यो भने हामी?
सर, च्याटमा क्वेसन गरिदिनु न।
ल ल ल, मैले सबै गरिदिन्छु यहाँ, च्याटमै गरौँ, च्याटमै जाउँ। ल, यो तपाईँहरूको एकैछिन, ल माथि पनि एउटा क्वेसन आएको छ। यो the pre stressing of concrete भनेर एउटा सोध्नु भएको। एकैछिन पालै पालो जाउँ, यो दुइटै के छ क्वेसन? ल, प्री स्ट्रेसिङ भन्ने चाहिँ टेन्साइल स्ट्रेस हुन्छ माथिको। ल, क्वेसन लेखौँ न। The pre stressing कति नम्बर पुग्यो हामी? 12 नम्बर पुग्यो जस्तो लाग्छ। The pre stressing of concrete is carried out, pre stressing of concrete member is carried out to reduce पहिले स्ट्रेस टेस्ट गरेको के। Pre stressing of concrete member is compressive stresses, बीमा टेन्साइल स्ट्रेसेस, सीमा बेन्डिङ स्ट्रेसेस र डीमा सियर स्ट्रेसेस, डीमा सियर स्ट्रेसेस। ल, म्युट गर्नुहोस्। हजुर हजुर।
सर, आज सब्जेक्ट कतिवटा गराउनु सर?
आज सब्जेक्टिभ केही पनि गराएको छैन।
ए, सब्जेक्ट गराउनु भएको छैन, आज मात्र अब्जेक्टिभ हो।
एउटा गराउनु।
हजुर हजुर, ल सब्जेक्ट मैले एउटा गराएको थिएँ। ल, यसको यस्तो हुन्छ, यो कसको कुरा गरेको छ? कन्क्रिटको कुरा गरेको छ। Pre stressing of concrete member is carried out to reduce भनिएको छ। अब यहाँ तोकेरै कन्क्रिट भनेको छ नि त होइन र? तोकेरै कन्क्रिट भनेपछि त अब कन्क्रिट भन्ने बित्तिकै के आयो? कम्प्रेसन हुन्छ कि टेन्सन हुन्छ? Concrete is good in compression भनेपछि कन्क्रिटमा गर्नुपर्दा कम्प्रेसिभ स्ट्रेस।
कम्प्रेसन।
कतै कतै फेरि टेन्सन पनि पाउनुहुन्छ, टेन्सन चाहिँ हुँदैन यसमा, बुझ्नुभयो? टेन्सन हुन्छ तर केही हदसम्म मात्रै हुन्छ, किनभने हाम्रो यसमा टेन्सनको कुरो कमै हुन्छ नि त होइन। ल, अब यो तपाईँको एकदम थरी थरी छ। अब कन्क्रिटको हिसाबले भन्ने हो भने यसमा कम्प्रेसिभ नै हुन्छ। अब होइन, अब यसमा फेरि तपाईँले अलिकति यो पनि एक तरिकाले एक ताका यो पनि राम्रै उलेको क्वेसन हो होइन। अब एबीमा अलिकति विवादित टाइपकै क्वेसन हो यो कुरो गर्नुपर्दा।
सर, यसले भन्नु खोजेको चाहिँ कस्तो हो सर? रिड्युस
यो पहिला हामीले के अरे प्री स्ट्रेस भनेको पहिले हामीले कन्क्रिटलाई स्ट्रेस दिएर चेक गर्ने भन्न खोजेको, बुझ्नुभयो? पहिले गएर चेक गर्ने, पहिले चेक गर्ने भन्न खोजेको। पहिले चेक गरेर हामी कन्क्रिटमा के रिड्युस गर्छौँ? कम्प्रेसन नै रिड्युस गर्छौँ नि होइन, त्यही हो।
त्यस्तै लाग्यो सर।
यो नेटतिर नि खोज्नुहोस्, नेटतिर नि अब प्रायः तपाईँहरूले दुई थरी एन्सर पाउनुहुन्छ यसको होइन। दुई थरी एन्सरमा तपाईँको कम्प्रेसिभ करेक्ट हुन्छ।
कम्प्रेसिभ।
ल, कम्प्रेसिभै हुन्छ, दुई थरी एन्सर पाउनुहुन्छ, टेन्साइल पनि पाउनुहुन्छ, कम्प्रेसिभ पनि पाउनुहुन्छ। एक ताका अहिले जसरी तपाईँको त्यो 10% र 15% भन्दै अहिले जुन 5%, 10%, 15% जसरी ट्रेन्ड ल्याएको छ, त्यसरी नै ट्रेन्ड लिएको क्वेसन हो यो। ल, अर्को के छ यहाँ क्वेसन पर्खिनु है त। साथीहरूले क्वेसन के छ क्वेसनमा? एप्रोक्सिमेट रेसियो भनेको छ कि एप्रोक्सिमेट भ्यालु भनिएको छ होइन? Approximate value of direct tensile stress भनेको छ के छ?
एप्रोक्सिमेट रेसियो नै।
Approximate ratio of direct tensile strength to flexural strength भन्ने छ जस्तो लाग्यो।
हजुर सर।
यो भनेको यो कस्तो डाइरेक्ट बाई फ्लेक्सरल भनेको 0.5 हुनुपर्ने डाटा अनुसारले। यो तपाईँको त्यो कोडबाट सोधेको डाइरेक्ट डाटा हो, अरू केही पनि होइन। यो कोडबाट तपाईँको IS 456 कोडबाट सोधेको डाटा हो।
त्यतिको डाइरेक्ट हो सर त्यो?
अँ, यति डाइरेक्ट 0.5 हुन्छ यसको एन्सर नि होइन। 0.5 भनेको यसरी लेखिदिउँ, यो म क्वेसन नै लेखिदिन्छु, ल क्वेसन लेखेर गरौँ होइन। ल।
त्यो भनेपछि नलेख्दा नि भयो त सर, त्यो अरू न्युमेरिकल नि बाँकी छ, 27 भइसक्यो।
27 भइसक्यो, के गरौँ, लेखौँ कि नलेखौँ? यो परेन होइन त, त्यो सबै क्वेसन छ, एन्सर तपाईँको 0.5 हुन्छ। के गरौँ, पहिले न्युमेरिकल गरौँ त्यसो भए।
त्यो एउटा अर्को थियो सर, च्याटमा हेर्नु।
ए, च्याटमा अर्को पनि दिनुभएको छ। ल, यसमा if the span of beam is 20 meter, यसको अप्सन दिनु, अप्सन के छ यसमा?
ए, option 1.5 meter, 2 meter, 2.5, 3।
पर्खिने त, के भनिएको छ? If the for simply supported beam भनेको छ होइन। Simply supported what if the span of beam is भनेको छ होइन, is 20 meter, what is the depth of beam भनेको छ होइन।
सिम्पली सपोर्टेड हो सर, त्यहाँ लेख्नु मलाई मिस्टेक भयो। If the
यो simply supported beam is 20 meter भनेको छ, डेप्थ पनि 20 नै, डेप्थ 2 हुन्छ। यसमा कति छ अप्सनहरू?
1.5, 2, 2.5 अनि 3।
यो तपाईँको स्प्यान कति? 20 mm।
20 metre.
20 metre भनेको तपाईँको कोडमै छ त, यो त कोडमा भएअनुसारले 2 हुन्छ।
यो हस्।
कोडल, ल, कोडको अनुसारले 2 हुन्छ। ल, अब हामीले यस्तो छ कि स्प्यान बाई सिम्पली सपोर्टेडमा यो हामीले के पढ्छौँ? सिम्पली सपोर्टेडमा तपाईँको क्वेसन अनुसारको हाम्रो कोडल प्रोभिजनमै तपाईँको एल बाई डी होइन र? एल बाई डी भनेको छ। एल बाई डी बराबर 20 भन्ने हो नि त, होइन? हाम्रो कति छ? हिजो नै पढाएको थियौँ, एउटामा 20, अर्कोमा सिम्पली सपोर्टेड बिममा 20, त्यसपछि कन्टिन्युसमा कन्टिन्युसमा 26, अनि अर्कोमा कति?
20।
7 भनेको थियौँ क्यान्टिलिभरमा, होइन? क्यान्टिलिभरमा। अब हामीलाई के सोधेको छ? डेप्थ सोधे हो?
हजुर, अँ।
डेप्थ सोधे हो। लेन्थ कति दिएको छ? 10?
20।
केमा 20?
त्यसरी त वान हुनुपर्ने नि।
स्पान लेन्थ दिएको 20 metre sir.
Span length भनेको तपाईँको 20 मिटर दिएको छ। ल, एकैछिन त, स्प्यान लेन्थ कति दिएको छ? ल, भनेको 10 बाई हाम्रो कति छ यहाँ? डी छ, होइन? इक्वल्स टु 20, होइन? अब हाम्रो मोडिफिकेसन फ्याक्टर पनि छ नि त, होइन? मोडिफिकेसन फ्याक्टर भन्ने छ।
हो सर, हो।
एमएफमा जान्छौँ, यो तपाईँको नर्मल हो कि एमएफमा जान्छौँ। एमएफ भनेको हाम्रो ल 10 बाई 20 गर्छौँ, होइन? मोडिफिकेसन फ्याक्टर तपाईँको 0.5 आउँछ, होइन? अब त्यसपछिबाट यहाँ एल बाई डी रेसियो भनेको फेरि एल बाई डी भनेको तपाईँको 20 इन्टु 0.5 गर्नुहुन्छ, इक्वल्स टु 10 हुन्छ। अनि त्यसपछिबाट मोडिफिकेसन फ्याक्टरले गर्दाखेरि एल बाई डी भनेको तपाईँको कति भयो? 10 भयो। अब तपाईँको यहाँ डी निकाल्नु पऱ्यो, होइन? डी इक्वल्स टु कति गर्छौँ? एल बाई 10 गर्छौँ, होइन? यो भनेको यो रेसियो एडजस्टेड मोडिफिकेसन फ्याक्टरले हामीले मल्टिप्लाई गरेको एल बाई डीलाई, होइन? एल बाई डी भनेको 10 भनेको एल कति आयो तपाईँको? 20 छ, बाई हामीले 10ले मल्टिप्लाई गर्दाखेरि 2 आएको हो कि।
Okay, thank you.
Sir भनेको स्पान 10भन्दा बढी भएपछि 10 बाई स्पान
ल, उहाँको क्वेसन अनुसारले यो 10 भनेको उहाँले दिएको डाटा मोडिफिकेसन फ्याक्टर हामीले निकालेको छौँ। मोडिफिकेसन फ्याक्टर भनेको यति हुन्छ।
Okay sir.
अब हामीले न्युमेरिकल छ, एउटा न्युमेरिकल पनि एकजना एकदम न्युमेरिकल भन्नुभएको छ, त्यो न्युमेरिकललाई पनि अलिकति प्राथमिकता दिउँ, होइन? न्युमेरिकललाई पनि अलिकति गर्नु पऱ्यो। त्यो न्युमेरिकल पनि छ, एउटा यस्तो न्युमेरिकल छ, एउटा 5 नम्बर गण्डकीमा सोधिएको न्युमेरिकल, त्यो न्युमेरिकल कन्फ्युजन भएको छ, त्यसलाई पनि अलिकति प्राथमिकता अनुसार लैजाउँ न, हुन्छ? ल, रेक्टेङ्गुलर बिम ल, क्वेसन नम्बर न्युमेरिकल। ल, यो न्युमेरिकल भनेको तपाईँहरूको एकदम गाह्रो खाले न्युमेरिकल सोध्दैन, किन? क्यालकुलेटर लान मिल्दैन, सबैमा लान मिल्दैन क्यालकुलेटर। र क्यालकुलेटर लान नमिलेसँगै तपाईँको के हुन्छ? कोडबुक पनि लान मिल्दैन। कोडबुक लान नमिलिसकेपछि तपाईँको त्यति न्युमेरिकल गर्नलाई गाह्रो गाह्रै हुन्छ। A rectangular beam is 200 mm wide, 200 mm wide, होइन, 400 mm deep up to the center of reinforcement, up to the center of reinforcement, up to the center of reinforcement. अनि त्यसपछि find the reinforcement required, find the reinforcement, find the reinforcement, find the reinforcement required, find the reinforcement required if it has to resist a moment of 40 kilonewton meter, 40 kilonewton meter. Assume M20 mix and FE415 grade steel. यही क्वेसन सोधेको गण्डकी प्रदेशमा। कति सालमा सोधेको एक्ज्याक्टली थाहा छैन, यो 2 वर्ष अगाडि मैले पढाएको जस्तो लाग्छ। गण्डकी 2079मा हो?
81 साल। 81।
ए, 81मा हो। ल, यो यस्तो छ, यो 2081। ओके, ल, अब यो क्वेसनमा केही पनि दिएको छैन। एकदम यसो हेर्दाखेरि एमयु दिएको छ, होइन? मुभमेन्ट दिएको छ, एम मुभमेन्ट दिएको छ। अब मुभमेन्टमा हामीले फ्याक्टर मुभमेन्ट निकाल्नुपर्छ र हाम्रो यहाँ
वर्किङ स्ट्रेस गर्नु।
यो हामीले मैले कसरी गर्छु त्यसरी गर्नु न, अरू मेथडबाट गर्नु मिल्छ। मैले जसरी गर्छु त्यसरी गर्नुहोस्, त्योभन्दा अरू विकल्पले यसमा
हाम्रो ब्याचभन्दा पछिबाट चाहिँ स्टेट मेथड युज भएको थियो। हामीले डिप्लोमामा पुरै वर्किङ स्ट्रेस मेथडबाट प्र्याक्टिस गरेको थियौँ, त्यही भएर त्यो अर्कोलाई लिमिट स्टेट मेथडलाई फेरि न्युमेरिकल यताउता के अरे फर्मुलाहरू बुझ्नलाई अलिक टाइम लाग्ने भएन, त्यही भएर भने।
ए होइन, यस्तो छ तपाईँको यो होइन, त्यो त यो यस्तो छ, हेर्नु। अब तपाईँको लोकसेवा जसरी सोधेको छ त्यसरी जानुपर्ने हुन्छ। हुन त अहिले कोर्सहरू सबै सिलेबस चेन्ज भइसक्यो। तपाईँको डब्लुएसएम, एलएसएम, पहिले पनि मैले डब्लुएसएम भनेर पनि पढाएको थिएँ। अब अहिले डिप्लोमा यताको अलिक फरक भइदियो कि पुरै, होइन? अब कुनलाई कसरी सजिलो हुन्छ, सहज हुन्छ भन्ने कुरो हो। ल, यसमा लेखौँ, हेर्दै जाउँ। अब हाम्रो के के दिएको छ यहाँ? हामीलाई सबभन्दा पहिला विड्थ दिएको छ, विड्थ अफ बिम। विड्थलाई हामीले के भन्छौँ? बी भन्छौँ। बी कति दिएको छ? 200 mm। अर्को के दिएको छ? डेप्थ अफ बिम भनेर दिएको छ, डेप्थ अफ बिम भनेर दिएको छ। डेप्थ अफ बिमलाई हामीले के भन्छौँ? डी भन्छौँ। डी भनेको कति हो तपाईँको? 400 mm भनेर दिएको छ। अरू के दिएको छ यसमा? तपाईँको मुभमेन्ट दिएको छ। मुभमेन्ट भनेको यसरी एमओएमइएनटी मुभमेन्ट भनेर दिएको छ। मुभमेन्ट कति दिएको छ? 40 एम भन्छौँ हामीले मुभमेन्टलाई। अब यसलाई हामीले फ्याक्टर निकाल्नुपर्ने हुन्छ। 40 किलो न्युटन मिटर भन्ने छ, होइन? यो केएनएम भनेको न्युटन एमएम लाँदा 10 पावर 6 हुन्छ। यसलाई हामीले फ्याक्टर बनाइहाल्नुपर्छ। फ्याक्टर मुभमेन्ट भन्ने छ। फ्याक्टर मुभमेन्ट भनेको तपाईँको एमयु, फ्याक्टर मुभमेन्ट भनेको एमयु, यो भनेको 1.5ले मल्टिप्लाई गर्नु पऱ्यो इन्टु 40 केएनएम भन्ने छ। यसरी यसले लाँदाखेरि तपाईँको कति हुन्छ? 60 into 10 to the power 6 NMM। यो किलो न्युटन र मिटर केएनएमलाई हामीले न्युटन मिलिमिटरमा लिएर जाँदा 10 टु the power 6 हुन्छ। अब हामीलाई अरू के दिएको छ? हामीलाई M20 grade of concrete दिएको छ, M20 mix of concrete and FE415 grade steel, grade steel भनेको छ, होइन? M20 mix of concrete and FE415 grade steel भनेर दिएको छ। अब यसमा के गर्ने? अब यसको कुरो गर्नुपर्दा अब यसलाई हामीले यसरी लाने हो। अब तपाईँहरूले धेरै मेथड्सहरू पढ्नु भएको छ। अब क्यालकुलेटिङ लिमिट मोमेन्ट स्ट्रेन्थ भन्छौँ हामीले, होइन? यसरी क्यालकुलेट गर्नुपर्छ। अब अर्को त्यो लेन्दी प्रोसेस हामीले गर्नु पर्दैन।
डब्लुएसएमबाट
क्यालकुलेट, ल होइन, त्यसरी नगरौँ, त्यो क्यालकुलेट, होइन?
त्यसरी।
क्यालकुलेट, ल, limit moment strength for FE415, होइन? हामीले यहाँ के गर्छौँ? एमयु लिम गर्छौँ। के गर्छौँ? एमयु लिमिट अलिअलि केही झल्को आएको छ, 0.138 FCK BD square भनेर, होइन? यसरी हामीले गर्नुपर्ने हुन्छ। यसरी गर्नुभएको छ तपाईँहरूले? अब ल
हामीले त डब्लुएसएमबाट।
डब्लुएसएमबाट गरेको थियो सरले।
ए ल, एफसिके, ल एफसिकेमा जाउँ। एफसिके भनेको के हो? हाम्रो एफवाई र एफसिके सी भन्ने बित्तिकै एफसिके भनेको कन्क्रिट भनेर बुझ्नुहोस्। कन्क्रिटको कुरो गर्नुपर्दा हाम्रो के आउँछ यहाँ? हाम्रो 20 भनेर युज गरेका छौँ। हेर्नुहोस् त कति कन्क्रिट युज गरेका छौँ। M20 भन्ने बित्तिकै एफसिके भनेको यहाँ 20 आउँछ, होइन? अब अर्को हाम्रो बी कति छ? हामीले बी कति लिएको छौँ? हामीले 200। बी कति छ? 200 इन्टु अर्को हाम्रो डेप्थ कति छ? 400, होइन? स्क्वायर भन्ने छ। अब यो हिसाब गर्नुहोस् त कति आउँछ? यो हिसाब गरौँ कति आउँछ? 0.138 into 20 into 200 into 400 into 400 गरौँ त कति आउँछ? ल गरिरहनु भएको छ? मैले पनि गर्नुपर्छ। ल 0.138, ल 0.138 into 20 into 200 into 400 into 400 गर्दाखेरि 88320000 आउँछ। ल यो भनेको यसलाई हामी कति राख्न मिल्छ? यो कतिवटा धेरैवटा जिरो आइसक्यो। यति हिसाब गर्दाखेरि तपाईँको यस्तो आउँछ 88320000, यति आएको छ सबैको?
हजुर।
चारवटा जिरो आएको छ। यसलाई हामीले यसरी लेख्न मिलेन। ल यसरी 1 2 3 4 5 6 भनेपछि यसलाई हामीले लेख्दाखेरि 88.32 into 10 to the power 6 newton millimeter, होइन? हाम्रो यो एमयु लिमिट हेर्नुहोस्, यो भनेको हाम्रो के हो? एमयु लिमिट। हामीले एमयु कति निकालेको छौँ? एमयु हामीले निकालेको कति छ? 60, होइन? 60 इन्टु यति छ, होइन? अब हाम्रो यहाँ के छ? यो भनेको त तपाईँको ठुलो रहेछ। लिमिट यो को भन्दा ठुलो छ? एमयु भन्दा ठुलो छ, होइन? एमयु भन्दा ठुलो हुने बित्तिकै यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको अन्डर इन्फोर्स भयो, होइन? अब सिन्स यसरी लेख्न मिल्यो, since MU limit is greater than MU full stop, so the given beam is under reinforced, reinforced, under reinforced, under reinforced, under reinforced, होइन? अब अर्को हामीले के युज गर्छौँ? अर्को हाम्रो यसरी एमयुको फर्मुला छ, होइन? MU equals to 0.36 FCK B, होइन? अब त्यसपछिबाट हामीले एक्सयु भन्छौँ, XU D minus 0.42 XU भन्ने छ, होइन? यसरी हामीले युज गर्छौँ। अब यो फर्मुला हो, एक्सयु भन्ने फर्मुला हो। यो फर्मुला मेमोराइज गर्नुहोस्, यस्तो खाले क्वेसन आइहाल्यो भने। अब हाम्रो एमयु भनेर हामीले कति लिन्छौँ? 60लाई लिन्छौँ, होइन? हाम्रो सक्दो कम भ्यालुलाई लिने हो, त्यही भएर कम भनेको 60 छ। अब हामीले के गर्नु पऱ्यो? 60 into 10 to the power 6 भयो, इक्वल्स टु के छ भने यो हाम्रो 0.36 जस्ताको त्यस्तै भयो। यो एफसिके भनेको हाम्रो कन्क्रिट कति छ? 20 छ। हामीले M20 grade concrete गरेका छौँ। अब बी भनेको तपाईँको 200 भइहाल्यो, 20 पछिबाट 200 भइहाल्यो। अब हामीलाई यहाँ चाहिएको भनेको एक्सयु हो, होइन? हामीलाई चाहिएको यो कस्तो छ? एक्सयु भन्ने छ, होइन? एक्सयु भन्ने भयो, एक्सयु भयो। एक्सयुबाट यता कति छ? हाम्रो डी भनेको 400 छ, माइनस 0.42 XU भन्ने छ, होइन? यसरी गऱ्यो। अब हामीले यसलाई पुरै सोल्भ गर्नुपर्छ। ट्याक्क टुक्क हाम्रो ए के अरे तपाईँहरूको उसको फर्ममा जान्छ, ए स्क्वायर प्लस तपाईँको क्वाड्रेटिक इक्वेसनमा जान्छ भनौँ न, होइन? क्वाड्रेटिक इक्वेसनमा हिसाब गर्नुहोस् त कति कति जान्छ यो?
Plus bx plus C.
हो, x square plus bx plus सीमा जान्छ, होइन? अब तपाईँको यो क्यालकुलेटर लान मिल्ने भए क्यालकुलेटर सिकाइदिन्थेँ, क्यालकुलेटर लान मिल्दैन, होइन? अब यस्तो खाले क्वेसन आएको छ जानेर क्यालकुलेटर दिँदैन प्रायः। यो गण्डकी प्रदेशमा सोधिएको क्वेसन र गण्डकी प्रदेशमा क्यालकुलेटर लान दिँदैन, होइन? गण्डकी प्रदेशमा क्यालकुलेटर लान दिँदैन। सबै मल्टिप्लाई गर्नुहोस् त, 0.36 into 20 into 200 into XU गर्नुहोस् कति आउँछ? ल यो सोल्भ गरेर हो, त्यही त समस्या छ, त्यही समस्या छ।
सर, क्यालकुलेटर बिना त अनि कसरी सल्भ गर्नु त्यो सबैले?
क्यालकुलेटर लान दिँदैन, क्यालकुलेटर लान दिँदैन,
1440।
क्यालकुलेटर लान दिँदैन। क्यालकुलेटर लान दिए पनि तपाईँको नर्मल क्यालकुलेटर लान दिन्छ, बुझ्नुभयो? ल क्वाड्रेटिक इक्वेसन हामीले, ल हामीले कति आयो? एक्सयु कति आयो?
1440।
ल यो यस्तो छ एउटा, यो कति कति गर्नु
मल्टिप्लाई गरेर 1440 हुन्छ त्यो।
यो 1440 हो, 1440 एक्सयु, अनि यो 400 माइनस 0.42 XU, होइन?
हजुर।
यही हो। अब यो हिसाब गर्दाखेरि यतापट्टि कति आयो? 60 into 10 to the power 6 जस्ताको त्यस्तै भयो। यो 1440 इन्टु 400 गर्नुहोस् कति आउँछ?
576 अनि थ्रीवटा जिरो।
ल 576 कतिवटा जिरो?
थ्रीवटा जिरो।
ल थ्रीवटा जिरो एक्सयु भयो। अब यो फेरि 1440 XU into 0.42 गर्नुहोस् कति आउँछ?
604.8।
ल 604.8 एक्सयुको होल स्क्वायर, होइन? अब यो सबैले एकातिर लाने, अब एकातिर लाँदा यतापट्टि लिएर आउँ अर भनेर ल्याउँदाखेरि यो 604.8 एक्सयु होल स्क्वायर भयो, होइन? अब यसलाई यता ल्याउँदा माइनस हुन्छ। ल यो 1 2 3 4 5, होइन? 5.76 into 10 to the power 5 XU, होइन? यता आइसक्यो। अब यो यता आएपछि माइनस, यो प्लसको प्लसै भयो, plus 60 into 10 to the power 6 equals to 0, होइन? अब हाम्रो यहाँ क्वाड्रेटिक इक्वेसन छ, solving by using quadratic equation, होइन? अब हाम्रो के गर्छौँ? Solving by using quadratic equation, solving by using quadratic equation. के गर्ने? क्यालकुलेटर दिन्न, नभए क्यालकुलेटर हामी सिधै क्यालकुलेटर गर्दा त सजिलो हुन्छ। क्वाड्रेटिक इक्वेसन भन्ने हुन्छ। क्वाड्रेटिक इक्वेसनको फर्मुला के छ? X equals to minus b, होइन? के छ? Minus b plus minus root under square b square minus 4 AC by 2a। सुन्नुभएको छ? अब यसमा ए भनेको के, बी भनेको के, सी भनेको के? अब यो इक्वेसन माथिको मानव इक्वेसन 1 छ भने यसमा ए भनेको के हो? के पढ्नु भएको छ तपाईँले? बच्चा बच्ची पक्कै पनि पढ्नु भएको छ होला। 604.8, होइन? बी भनेको के हो? बी भने कति छ? बी भनेको माइनस 5.76 into 10 to the power 5।
5.76।
अब सी भनेको कति छ? 60 into 10 to the power 6। अब नर्मल क्यालकुलेटर दिन्छ, नर्मल क्यालकुलेटरमा हिसाब गर्नुहोस् कति आउँछ। ल अब यो हिसाब गर्दाखेरि यस्तो हुन्छ, ल हेर्नुहोस्, दुई तरिकाको हुन्छ। एउटा एक्स इक्वल्स टु तपाईँको minus b plus root under square b square minus 4 AC divided by 2 a। अर्को हिसाबमा के हुन्छ? यतातिर आइदर, अर्कोतिर अर, होइन? यसरी अर भनेर लेख्नुहुन्थ्यो। X equals to minus b minus root under square b square minus 4 AC by 2 a। ल हिसाब गर्नुहोस् त राखेर कति कति आउँछ। ल यो माइनस बी भनेपछि यहाँ एक्स इक्वल्स टु माइनस बीको ठाउँमा राख्दै जानुहोस्, कति कति आउँछ?
ल भ्यालु राखेर मलाई एक्ज्याक्ट भ्यालु भन्नुहोस्, यो तपाईँहरूले पक्कै पनि गर्नुहुन्छ। ल सोल्भ गरेर मलाई डाटा दिनुहोस्। Minus B minus 5.76 into 10 to the power 5। ल सरासरी क्यालकुलेटर चलाउनुहोस्, घरमा गर्नुहुन्छ यो?
डाइरेक्ट क्यालकुलेटरबाट गर्दा त भयो सर, बरु क्यालकुलेटर लिन नदिएपछि यस्तो तरिकाले गर्दा त बिग्रिहाल्छ, बरु अहिले हामी क्यालकुलेटरबाटै सिकौँ न कुनै अरू प्रदेशमा आएपछि भनेर।
होइन, कुनै प्रदेशमा पनि तपाईँको त्यो अहिले साइन्टिफिक क्यालकुलेटर लान दिँदैन, नर्मल क्यालकुलेटर लान दिन्छ, साइन्टिफिक लान दिँदैन र त्यही भएर सक्दो सोध्दैन यो तपाईँहरूको गण्डकी प्रदेशमा।
गाह्रो छ सर अनि त्यसो भए।
अरू दिन्छ सर।
होइन, त्यो खालि त्यो सेतो खाले क्यालकुलेटर हुन्छ नि तपाईँहरूको, त्यो दिँदैन, सेतो खाले क्यालकुलेटर निकालिदिन्छ। पोहोर सबैको निकालिदिएको थियो, उसमा पनि तपाईँको यो के अरे बागमती प्रदेशमा निकालिदिएको थियो, गण्डकीमा पहिले निकालिदिन्छ, गण्डकीमा नो क्यालकुलेटर एलाउडेड भनिदिन्छ, पहिले निकालिदिन्छ। यो गण्डकीमा सोधेको र यो तपाईँहरूले यस्तो खाले क्वेसन यसरी नै हिसाब गरेरै गर्नलाई भनेर दिएको हो होइन। ल यो हिसाब गरेर निकाल्नुहोस्, यसमा एक्सको भ्यालु तपाईँहरूको कति आउँछ भनेर म लेखिदिन्छु होइन। ल नभए क्यालकुलेटरबाट हाम्रो त सजिलो छ, हामीले त डिप्लोमा पढ्दा पनि क्यालकुलेटर नै पढाएको छौँ होइन। यहाँ एक्सयुको भ्यालु तपाईँहरूको 119.047 आउँछ। एकचोटि हिसाब गर्नुहोस्, एउटा माइनसमा आउँछ, त्यो माइनसमा आएको भ्यालु मिल्न मिल्दैन होइन, र हामीले लिनुपर्ने यो नै हो, बुझ्नुभयो?
त्यो त डाइरेक्ट माथि क्यालकुलेटर गर्दा नि आउँछ सर, माथि डाइरेक्ट।
माथि क्यालकुलेटरमा मैले क्यालकुलेटर हानेको छु, क्यालकुलेटर यही हुन्छ, क्यालकुलेटरबाट तपाईँहरूको के अरे युज गर्न दिँदैन, क्यालकुलेटर युज गर्न नदिएर तपाईँहरूको यस्तो अर्को हाम्रो के छ यसमा, यो सिधै क्यालकुलेटरमा मैले राखेको छु, यसरी नै आउँछ।
योभन्दा डाइरेक्टबाट।
यो त हामीले इक्जाममा म्यानुअली गर्नुपर्छ, उसले म्यानुअली चेक गरेको हुन्छ। यहाँ म्यानुअली यसरी गरेको विद्यार्थीको नाम निस्केको छ, कुराकानी भएको यो पोस्टिङ भएको बेला यसरी नै थियो। ल अर्को हाम्रो के छ 0.87, अर्को 0.87 सिग्मा वाइएएसटी भन्ने छ इक्वल्स टु 0.36 FCK B into XU भन्ने छ। यो पनि सबै कोडबाट आएको, न कोड बुक दिन्छ तपाईँहरूलाई न केही दिन्छ तपाईँहरूले यहाँबाट तपाईँहरूको, अथवा यसरी पनि छ 0.36 FCK BXU by 0.87 sigma Y भन्ने छ। सबै कोड बुकबाट पहिला पहिला पेज नम्बर सहित कोड बुक हुन्थ्यो, अब अहिले त्यो कोड बुक हेर्नै मिल्दैन, त्यसले गर्दाखेरि गाह्रो भएको हो। इन्टु 20 एफसिके भनेको 20, बी भनेको हाम्रो कति छ, बी भनेको हाम्रो 200 हो, बी भनेको हाम्रो 200 एमएम नै छ। अनि एक्सयु भनेको हाम्रो कति छ, हाम्रो एक्सयु हामीले अघि भर्खरै निकाल्यौँ, कति निकाल्यौँ 119.047, 119.047 भनेर निकाल्यौँ। र सिग्मा why भनेको छ, ल एसटी भनेको सिग्मा why, sigma why भनेको तपाईँहरूको सिग्मा why भनेको 415 grade of steel, 0.87 into 415। यसमा निकाल्नुहोस् कति आउँछ डाटा, त्यति नै तपाईँहरूको यो क्यालकुलेटरमा सिधै राख्नुहोस् त कति आउँछ
474
474 point 474.80 हुन्छ कि 80 Point हुन्छ कि नै, पोइन्ट आउनु पर्ने ए ल 0.80 एमएम स्क्वायर, त्योभन्दा बढी आयो भने बिग्रिएको छ।
47480। 80 80 sir. पोइन्ट हुन्छ सर।
अब हामीलाई यहाँ के सोधेको छ क्वेसनमा, के सोधेको छ भने रिइन्फोर्समेन्ट रिक्वायर्ड भनेर सोधेको छ होइन, रिइन्फोर्समेन्ट रिक्वायर्ड भनेर सोधेको छ। फाइन्ड the reinforcement required भनेको हाम्रो रिइन्फोर्समेन्ट यति एमएम स्क्वायरको एरिया आयो, यसमा हामीले के गर्नु पऱ्यो भने हामीले नम्बर बार्स निकाल्नु पऱ्यो, कतिवटा बार राख्ने होइन। अब बार राख्नु पऱ्यो भने मैले तपाईँको 10 एमएमको बार राखेँ अरे होइन, ल प्रोभाइड होइन, ल मानव मैले कति राखेँ अरे प्रोभाइड 10 mm डाया बार्स होइन, मैले 10 एमएमको राखेँ मानौँ होइन, 10 एमएमको राखेँ भने हामीले अब नम्बर बार्स निकाल्नु पऱ्यो। नम्बर अफ बार्समा हामीले कसरी निकाल्थ्यौँ नम्बर अफ बार्स रिक्वायर्ड भनेको होइन, नम्बर अफ बार रिक्वायर्ड भनेको ठुलो एएसटी बाई सानो एएसटी गर्थ्यौँ पहिला होइन। अब ठुलो एएसटी भनेको हाम्रो माथिबाट आइहाल्यो 474.80 भनेर। अब हाम्रो यहाँ के गर्छौँ, पाइ स्क्वायर बाई 4 गर्छौँ तलपट्टि, यसको हाम्रो pi square by 4 pi into D भनेको हामीले 10 एमएम राखेको छौँ बाई 4 गरेका छौँ होइन। ल हिसाब गर्नुहोस् कति भयो, पाइको भ्यालु 3.1 राख्न मिल्यो, कति आउँछ यसमा यसो गर्दा नम्बर बार्स, ल 7वटा जति आउनुपर्ने हो,
6.05।
6 पोइन्ट कति
6.0
6.6.0
8।
ल 6.048 भनेको अब तपाईँको यो 7वटा राख्न मिल्दैन, त्यही भएर हामीले कि त 8 नम्बर राख्नु पऱ्यो, कि त 4, कि त 6, कि त 8, बिचवटा राख्न मिल्दैन। भनेपछि हामी कतिवटा बार चाहिएको रहेछ, 8वटा 10 एमएमको राख्यो भने 8वटा बार चाहियो, 10लाई तपाईँहरूले 12 पनि बनाउनु मिल्यो होइन। त्यो तपाईँहरूले आफै प्रोभाइड गर्ने हो यो होइन, कति एमएमको रोड राख्नुहुन्छ, जति सानो रोड भयो त्यति सङ्ख्या के हुन्छ धेरै हुन्छ, जति तपाईँको डायमिटर बढ्दै गयो त्यति सङ्ख्या घट्दै जाने, बुझ्नुभयो?
Okay.
ल यसरी हो, यो गर्ने भनेको यसरी हो, क्यालकुलेटरमा सिधै राख्नु भने आउँछ, तर क्यालकुलेटर दिँदैन, लान दिँदैन। गण्डकी प्रदेशमा सोधेको क्वेसन।
सर यो एमयु लिमिट चाहिँ लेस देन एमयु भनेपछि चाहिँ अनि हामीले ओभर इन्फोर्समेन्टको फर्मुला लगाउनु त्यतिखेर चाहिँ एमयुको फर्मुला कुन हुन्छ?
ल यस्तो हुन्छ, under reinforce section over reinforce section भन्ने हुन्छ। अब फर्मुला यसको थुप्रो छ, त्यो एमओ तपाईँको यो मोमेन्ट अफ रेसिस्टेन्सको फर्मुला छ, अलगै छ, त्यो पनि गराइदिनुपर्छ।
हामीले पढाएको छैन। अनि अब के अरे जतिखेर पनि एमयु लिमिट चाहिँ ग्रेटर देन एमयु आउँदैन, त्यतिखेर चाहिँ यो आएको कन्डिसनमा अन्डर इन्फोर्स लगाउनु पाइयो। यदि कम आएपछि चाहिँ कुन चाहिँ लगाउने भन्ने हो फर्मुला?
अब फर्मुला एकैछिन ल, हाम्रो अहिले अन्डर इन्फोर्स गऱ्यो कि ओभर इन्फोर्स गऱ्यो?
अन्डर।
अहिले त लिमिटिङ एमयु लिमिटिङ चाहिँ ग्रेटर देन एमयु आएको छ, त्यो भएको कारणले अन्डर इन्फोर्समेन्ट लगायौँ। अब यदि लेस देन एमयु आएपछि ओभर इन्फोर्स लगाउनु पर्छ नि त, त्यतिखेर चाहिँ कुन लगाउनु पर्छ भन्ने।
सक्दो आयो भने ओभर इन्फोर्स गऱ्यो भने तपाईँको धेरै नै आउँछ भ्यालु होइन। अब हामीले यस्तो छ under reinforce section over reinforce सेक्सनमा हामीले त्यो 0.36 एफसिके यसरी जुन छ नि होइन है, ल हामीले यस्तै छ डिटरमाइन गर्दाखेरि नै XU greater than XU max भने ओभर इन्फोर्स छ, यो हामीले अन्डर इन्फोर्सले गऱ्यौँ होइन। अब यसमा सिङ्गल इन्फोर्स हो कि डबल इन्फोर्स हो भनेर त्यसरी फेरि फरक पर्दै जान्छ होइन। अब हामीले अल्टिमेट मोमेन्टमा हामीले एमयु निकाल्छौँ नि, ल यो अन्डर इन्फोर्स भयो भने ओभर इन्फोर्स भयो भने हामीले फर्मुला यही लाउँछौँ,
अनि यसलाई वर्किङ स्ट्रेसबाट गर्न मिल्छ कि
लिमिटिङ मेथडमा यो फर्मुला हुन्छ सर।
फर्मुला चाहिँ हामीले यही लाउँछौँ, फर्मुला यही लाउँछौँ र होइन फर्मुला यसमा होइन यस्तो खाले क्वेसन छ भने हामीले यही लाउँछौँ होइन।
एमयु निकाल्ने डब्लुएसएमको चाहिँ
र यसमा हामीले के गर्छौँ भने यो मैले इक्जाम पोइन्ट अफ भ्यूबाट भनेको, तपाईँको यो डिप्लोमामा जानु भने फरकै पर्छ, यो अनुसारले जानु भने यही राख्ने होइन। So the beam is over reinforce भन्छौँ, त्यो डब्लु इन्फोर्स भयो भने त हाम्रो त्यो डब्लु इन्फोर्स सोध्ने चान्सेस छँदै छैन होइन। तपाईँको डब्लु इन्फोर्स भन्दा ठुलो भ्यालु जान्छ, तपाईँको ठुलो भ्यालु गरेर तपाईँको एमयुसिसी भनेर छुट्टा छुट्टै गर्नुपर्छ होइन, कम्प्रेसनलाई छुट्टै टेन्सनलाई छुट्टै, त्यस्तो विधि सोध्दैन होइन, त्यति ठुलोमा जानु परेन। सोध्यो भने यसरी नै राखेर तपाईँहरूले यो एमयुकै भ्यालु राखेर जस्तै एमयु र एमयु लिमिट भन्ने छ, यसरी क्यालकुलेट गरेर सोल्भ यसरी नै गर्ने हो, बुझ्नुभयो?
डब्लुएसएमबाट नगर्ने?
नगर्ने, यसरी नै गर्ने। डब्लुएसएमबाट चाहिँ तपाईँको यो उसले कोडले यो हाम्रो उसमा भनेको छैन, यो it's like तपाईँले जुन अहिले लोकसेवा पढिरहनु भएको छ, लोकसेवाले डब्लुएसएमबाट गर्नलाई भनेको छैन र त्यो डब्लुएसएम भनेर दिएको छैन र अहिले हामीले डब्लुएसएम प्रयोग गर्दैनौँ होइन।
डब्लुको डब्लुएसएमबाट आउनु पहिला सर।
हजुर
सजिलो त डब्लुएसएमबाट हुन्थ्यो होला।
सजिलो डब्लुएसएम त एकदम सजिलो हो नि, तर हामीले अहिले डब्लुएसएम प्र्याक्टिकली गर्दैनौँ र लोकसेवाले त्यही भएर तपाईँहरूलाई डब्लुएसएम गर्नलाई दिएको छँदै छैन।
योभन्दा अगाडिको सरले डब्लुएसएमबाटै गरिदिनु भएको थियो, अनि के हुन्न अब एलएसएम त त्यो त डिप्लोमा मात्र गर्ने हो भनिराख्नु भएको थियो हेमराज सरले, अनि त्यही भएर।
ए होइन, ठिकै छ, होइन डब्लुएसएमहरूबाट पनि गर्नुभयो भने डब्लुएसएमबाट पनि गरेको राम्रो, तर हामीले अहिले सक्दो एलएसएमबाटै गरिरहेको छौँ, फिल्डमा पनि एलएसएम नै प्रयोग गरिरहेको छौँ, त्यही भएर सक्दो।
यसलाई यो क्वेसनलाई डब्लुएसएमबाट गर्दा चाहिँ के के कसरी गर्नुपर्छ अलिकति भनिदिनु न।
यो डब्लुएसएमबाट त तपाईँको यो पुरै कम्प्लेक्समा जान्छ।
ए अझ कम्प्लेक्समा जान्छ?
डब्लुएसएमतिरबाट अझै कम्प्लेक्समा जान्छ, एकदम सिम्पल छोटो मिठो। हामीलाई त कति मिनटमा सक्नु छ? 5-6 मिनटमा सक्नु छ होइन र?
ठिकै छ।
6 मिनटमा।
एउटा अर्को क्वेसन थियो सर, टाइम त सक्यो।
क्वेसन के थियो ल भन्नुहोस् न।
Design a singly reinforced rectangular simply supported RCC beam subjected to UDL of 15 kilo newton meter overall length
तपाईँको त्यस्तो क्वेसन सोध्दैन, त्यति भास्ट क्वेसनमा जाँदैन।
यो गण्डकीमा सोध्यो अरे।
गण्डकीमा कहिले सोधेको?
यो तपाईँले भनेको क्वेसन डब्लुएसएमबाट गर्नु मिल्छ इजिली।
मिल्छ मिल्छ, तपाईँलाई डब्लुएसएमबाट गर्न छ भने डब्लुएसएमबाट गर्न नि मिल्छ होइन। तपाईँको कलमको एक्सियल लोड जस्तो अहिले उहाँले अर्को एक्सियल लोडको कुरा गर्नुहुन्छ, डब्लुएसएमबाट पनि गर्न मिल्छ, मिल्दै मिल्दैन भन्ने कुरो छैन, मिल्न चाहिँ मिल्छ, तर सक्दा हामीले कोडल प्रोभिजन अनुसारले।
हजुरले गर्नुभएको यो क्वेसन चाहिँ अलि डब्लुएसएमबाट गर्दा अलि तपाईँले भने जस्तै कम्प्लेक्समा हुन्छ र अहिले उहाँले भर्खर जुन क्वेसन भन्नुभयो त्यो गर्दाखेरि चाहिँ इजिली गर्न मिल्छ।
ल उहाँले अहिले के क्वेसन भन्नुभएको छ खै? क्वेसन त्यहाँ टेक्स्ट गर्नुहोस् त यसमा।
Design
तपाईँको design a
singly reinforcement reinforce rectangular simply supported RCC beam.
singly reinforced Rectangular singly supported Singly supported हो, यो त एकदम सजिलो क्वेसन हो नि।
RCC beam.
Supported RC beam, RCC beam subjected to subjected to UDL of
subjected to UDL of 15 kilo newton meter
15 kilo newton meter
overall length of 6 meter.
15 kilo newton meter over span of
हजुर, overall span of 6, overall length of 6 meter.
Length र स्प्यान भन्नु 6 meter.
Use the M25 grade of concrete.
हो, use M25 grade of concrete
and Fe 500
grade of concrete and Fe 500 steel.
500 steel. Assume D equal to 0.5 D दिनुभयो।
Assume B equals to
0.5 D.
0.5 D होइन।
यो होमवर्क दिनुभएको थियो पहिला हेमराज सरले, अनि त्यही भएर
ए ल यस्तो छ कि म यो कन्सेप्ट भन्छु तपाईँहरूलाई होइन, यो कन्सेप्ट अनुसारले जानुभयो भने हुन्छ, बुझ्नुभयो? यो यस्तो भास्ट क्वेसन तपाईँहरूलाई सोध्दैन पहिलो कुरो होइन। तपाईँहरूलाई मानव न्युमेरिकलै सोध्यो भने सजिलो तरिकाले सोध्छ। न्युमेरिकल कस्तो सोध्छ भने जस्तै तपाईँहरूले सुरु सुरुमा गर्नुभएको थियो नि डेप्थ अफ न्युट्रल एक्सिस भनेर होइन, डेप्थ अफ न्युट्रल एक्सिस भनेर त्यसरी सोध्छ। डेप्थ अफ न्युट्रल एक्सिस निकाल्नलाई जस्तै तपाईँहरूले मोडुलर रेसियो निकाल्नुहुन्छ सबभन्दा पहिला होइन। मोडुलर रेसियो भनेको 280 by 3 sigma CBC गर्नुहुन्थ्यो हो कि नै? अब यति भास्ट क्वेसन सोध्दैन, यो क्वेसन गर्नु परेको छ भने म गरिदिन्छु तपाईँहरूलाई, ठुलो कुरो भएन। अब तपाईँले सुरुमा सोध्यो भने जस्तै हाम्रो यहाँ के छ तपाईँको ग्रेड अफ कन्क्रिट अनुसारले हामीले जस्तै अब सिग्मा सिबिसी निकाल्छौँ नि त। ल मानौँ एउटा सिम्पल क्वेसनको म कन्सेप्ट भन्छु तपाईँहरूले जुन मेथड भन्नुभएको छ होइन। ल कन्सेप्टमा ल होइन, डब्लुएसएमको कन्सेप्ट भन्छु तपाईँहरूलाई।
यो डब्लुएसएमबाट नि गरिदिनु न।
कन्सेप्टमा के छ भने तपाईँहरूको हाम्रो सबभन्दा पहिले ग्रेड अफ कन्क्रिट दिएको छ होइन। ग्रेड अफ कन्क्रिट भनेर हामीलाई कति दिएको छ? तपाईँहरूले 25 भन्नुभएको छ, M25 भन्नुभएको छ। M25 grade of कन्क्रिटमा हाम्रो सिग्मा सिबिसी भनेको 8.5 न्युटन पर एमएम स्क्वायर हुन्छ होइन। यो डाटा तपाईँहरूको कोडमा दिएको हुन्छ। अब तपाईँको मानव M20 छ भने हामीले सिग्मा सिबिसी भनेको कति ल्याउँछौँ? तपाईँहरूको सिग्मा सिबिसी कति लिन्छौँ? 7 न्युटन पर एमएम स्क्वायर हुन्छ होइन। र अर्को M15 भन्ने हुन्छ। M15 भनेको तपाईँको सिग्मा सिबिसी भनेको 5 न्युटन पर एमएम स्क्वायर हुन्छ होइन। र हामीले अर्को पर्मिसिबल स्ट्रेस इन स्टिल भनेको हाम्रो कति लिन्छौँ? 140 न्युटन पर एमएम स्क्वायर लिन्छौँ। अथवा यहाँ दिएको हुन्छ पर्मिसिबल स्ट्रेस, पर्मिसिबल स्ट्रेस दिएको छ, दिएको छैन, यो पनि गरौँ न, ठुलो कुरो भएन यसमा होइन। पर्मिसिबल स्ट्रेस भनेर स्टिल भनेर हामीले सिग्मा एसटी गर्छौँ, जुन तपाईँले डब्लुएसएमको कुरो गर्नुभएको छ नि। ल हामीले यसरी लिन्छौँ होइन। यो भनेको तपाईँको कोडबाट लिन्छौँ। ल हाम्रो अर्को एउटा सिमिलर ट्रायङ्गल भन्ने छ ल, तपाईँको कन्सेप्ट जुन तपाईँले भन्नु भएको छ त्यो भनेको now होइन, सिमिलर ट्रायङ्गल भन्ने छ, फर सिमिलर ट्रायङ्गल भन्ने छ।
यो एफई 25को सिग्मा एसटी 275 हुन्न सर?
हजुर,
एफई 500को चाहिँ सिग्मा एसटी 275 हुन्न, तपाईँले 140 के कसरी?
140 लेखाएको छु मैले, एफई 415ले लिएको छु। हामीले प्रायः लिँदाखेरि एफई 415ले लिन्छौँ। तपाईँहरूको यो फर एफई 415 हो, फर एफई 415 हो होइन।
एफई 500 दिएछु।
ल एफई 500लाई अर्कै हुन्छ। ल एफई 500लाई छुट्टै हुन्छ। ल एफई 500 छुट्टै हुन्छ। ल हिसाब गरौँ न, म हिसाब तपाईँको अर्को क्लासमा गरिदिन्छु, मैले कन्सेप्ट दिइरहेको छु होइन। आज टाइम सकिएको छ।
अब आज लास्ट क्लास होइन सर?
ल आज लास्ट क्लास नै हो, लास्ट क्लास भयो भने अरू क्लासमा पनि म मिलाएर गरिदिन्छु तपाईँको। यो भनेको अब हामी तपाईँको यो के भन्छ भने कमान्डो भन्दा पनि अर्कै क्लासतिर जाँदैछौँ होइन। ल कमान्डोको कुरो गर्नुपर्दाखेरि हामीले कमान्डो अनुसारले सकिसकेका छौँ। र सिग्मा एसटी बाई एम होइन divided by T minus XC यसरी जान्छौँ। र हामीले यसरी सोल्भ गर्छौँ र यसरी सोल्भ गरेर हामीले एक्सी निकाल्छौँ होइन। के निकाल्छौँ? एक्सी निकाल्छौँ। एक्सी यसरी निकाल्छौँ। एक्सी भनेको तपाईँको क्रिटिकल डेप्थ न्युट्रल एक्सिस भनेर यसरी निकाल्छौँ। हामीलाई सोध्ने भनेको यसरी हो। ल बुझ्नुभयो? यसरी गर्ने हो। यो क्वेसन तपाईँहरूको ठुलो छ यो है, तपाईँहरूको मलाई अझै पनि आधी घन्टा 45 मिनट लाग्छ सबै सोल्भ गरिदिनु। अर्को क्लासमा गरिदिउँ यो?
हुन्छ, गरेर हालिदिँदा नि हुन्छ।
ल गरेर राखिदिँदा भन्दा नि म क्लासमा गरिदिन्छु, राखिदिनु भएन।
हिजोको देखाइदिनु सर एकचोटि।
ल हिजोको त आमामा माथि नै छ त।
एकैछिन सर, हिजोको हेर्नु त मेरो छुट्टिएको थियो क्लास।
ल।
फेरि न्युमेरिकलहरू सँगमा आउन सक्छ है।
न्युमेरिकल एकदम चान्सेस बिरलै छ तपाईँको। एउटा कन्सेप्ट न्युमेरिकल आउँछ भनेर।
फिक्स हुन्छ।
न्युमेरिकल एकदम चान्सेस चाहिँ कम हुन्छ तपाईँको।
हरेक वर्ष बागमतीमा चाहिँ सोधिरहेको हुन्छ सर।
त्यति सक्दो अलिक चान्सेस चाहिँ कम हुन्छ।
पोहोर साल त क्यालकुलेटर लगाइदिएको थियो के अरे।
कहाँ?
बागमतीमा दिन्छ, बागमतीमा क्यालकुलेटर दिन्छ।
ल हिजोको कहाँबाट सुरु भएको थियो ल भन्नुहोस् हिजोको?
भ्यालिसेमबाट त्यो फर्मुला कन्ट्रोल गर्दै गइहाल्छ।
यो वान स्ल्याब टू स्ल्याब हिजोको होइन?
हजुर हजुर।
ल। ल पछि यो पनि सोल्भ नै गरौँ त आजै। अब भोलिलाई के गर्ने होइन, आजै सोल्भ गर्दै जाउँ न, हुन्छ? तपाईँको डब्लुएसएम भन्नुभयो होइन? कहाँबाट सुरुवात थियो हिजो? यहाँबाट हो? ए ल यसो साथीहरूले यसो नोट साथीहरूलाई सघाइदिनु पऱ्यो सक्दो। न्युमेरिकल पनि गरौँ न, आइरहेको छ कुरो। म कन्सेप्ट भन्छु, त्यो गर्नुहोस् भने म गरिदिन्छु।
ल यहीँबाट हो कि?
ए ल यहीबाट हो। अब साथीहरूसँग माग्नु न।
ल हाम्रो यो डब्लुएसएममा, ल हाम्रो यस्तो छ, डब्लुएसएमबाट गर्दा कसरी गर्ने भन्ने कुरो यो क्वेसनलाई थोरै मैले डिस्कसन गरेँ होइन। त्यसपछि हामी कता के थियो क्वेसन भनेको?
यो क्वेसन त अलिक गरिदिनु नै, होमवर्क दिनुभएको थियो, अलिक कन्फ्युजन भएर नि तपाईँले दिएको।
ए ल, म एकजना सरले सोध्ने, एकजना सरले सोल्भ गर्ने अलिक हुँदैन, कन्सेप्ट दिन्छु, यसरी गर्नुहोस् भएन भने यसो गर्ने भन्छु, भएन भने म त्यसपछि फेरि गरिदिइहाल्छु नि।
कन्सेप्ट त्यस्तो गर्ने Okay sir.
ल 44मा जाउँ। क्वेसन के थियो? त्यही थियो क्वेसन। ल कता क्वेसन के थियो क्वेसनमा? ल क्वेसन मेरो यो यहाँ ल यो लेखिसक्नु भयो नि। ल M25 मात्र चाहिन्छ यसलाई, अरू चाहिएन। ल एफई 500 कहिले लेखाउँला, 275 हुन्छ। एजम बी बराबर टु। यस्तो क्वेसन त हामीले मैले उसलाई गराएको जस्तो लाग्छ, यो तपाईँको डिप्लोमा लेभलमा विद्यार्थीहरूले गराइदिएको छु डब्लुएसएम मेथडबाट। ल यस्तो क्वेसनमा के गर्ने भने सबभन्दा पहिला यहाँ दिएको कुराहरू लेख्नु पऱ्यो होइन। ल दिएको कुराहरू लेख्नु पऱ्यो। ल यहाँ सोलुसन, ल सोलुसन होइन। दिएको कुरा के के छ? दिएको कुरा तपाईँहरूले सरासरी लेख्ने होइन। मुभमेन्ट दिएको छ, सबभन्दा पहिले के दिएको छ? मुभमेन्ट दिएको छ। मुभमेन्ट भनेको कति दिएको छ? मुभमेन्ट भनेको तपाईँको 15 किलो न्युटन होइन पर मिटर। के किलो न्युटन कति दिएको छ? मुभमेन्ट कति दिएको छ यसमा?
15 kilo newton metre.
ल 15 किलो न्युटन कति दिएको छ त्यो लेख्नुहोस्। अब त्यसपछि M25को सिग्मा सिबिसी यति भयो होइन। अब सिग्मा सिबिसी यति भइसकेपछि त्यसपछिबाट हाम्रो अर्को हामीले सिग्मा एसटी भनेको फर FE 415, for FE 415 भनेको तपाईँको कति हुन्छ भने यो 275 न्युटन पर एमएम स्क्वायर हुन्छ यो। अनि यहाँ हामीलाई के दिएको छ? एज्युम गर्न भनेको छ बी बराबर 0.5 डी भनेर होइन। अब हामीले
230 500को लागि।
500 हो या
ए सरी सरी, 500को लागि मैले उसको लागि अघि नै लेखाइसकेको छु 415लाई। यो क्वेसन अनुसार 500 हो, अहिले 415को अघि लेखाइदिएको छु मैले। अब यहाँ बी बराबर 2D भनेको छ। अब हामीले के गर्छौँ? मुभमेन्ट इक्वेसन हामीलाई थाहा छ होइन। अब हामीले चाहिँ डब्लुएसएम मेथडबाट गर्नुपर्दा सबभन्दा पहिला हामीले के निकाल्छौँ? एउटा मोडुलर रेसियो निकाल्छौँ होइन। के निकालिरहेको हुन्छौँ? मोडुलर रेसियो निकाल्छौँ, मोडुलर रेसियो निकाल्छौँ। मोडुलर रेसियो एम भनेको तपाईँहरूको 280 by 3 sigma CBC गर्नुहुन्छ होइन। अब यहाँ तपाईँको 280 त 280 भइहाल्यो। अब सिग्मा सिबिसी हाम्रो अघि आइसकेको छ 8.5बाट तपाईँले निकाल्नुहुन्छ। यहाँ तपाईँको के को भ्यालु आयो? एमको भ्यालु आउँछ होइन। अब हाम्रो अब यसरी आइसकेपछि अब हामीले एउटा के निकाल्छौँ? मुभमेन्ट निकाल्छौँ। क्यालकुलेट के गर्छौँ? मुभमेन्ट गर्छौँ होइन। क्यालकुलेट मुभमेन्ट, हामीले मुभमेन्ट कसरी क्यालकुलेट गर्छौँ? मुभमेन्टमा एम इक्वल्स टु हामीले हाफ इन्टु बेस गर्छौँ होइन। बेस इन्टु हाइट भनेको एक्स, एक्स भन्छ, half into base into height into sigma CBC into lever arm भन्ने छ कि एउटा के छ? Lever arm. Liver arm भनेको हामीले कति मान्छौँ यसलाई? D minus x by 3 मानेर आउँछौँ कि हामीले। यो सिग्मा सिबिसी, यो एक्स जस्ताको त्यस्तै भयो, यो बी पनि जस्ताको त्यस्तै, यो 1/2बाट हामीले के गर्छौँ? हामीले मुभमेन्ट क्यालकुलेट गर्छौँ होइन। अब यसरी हामीले तपाईँको क्यालकुलेट गर्छौँ। अब हाम्रो ब्यालेन्स सेक्सन, यसमा तपाईँहरूले हामीले हिसाब गर्दै जाँदा होइन, हिसाब गर्दै जाँदा हाम्रो के छ? एउटा ब्यालेन्स सेक्सन लिनु पऱ्यो। ब्यालेन्स सेक्सनमा हामीले के गर्छौँ? एक्स बाई डी नै गर्छौँ होइन। X by D equals to 1 by 1 plus sigma ST by M into sigma CBC गर्छौँ। यो हिसाबको कुरो गर्नुपर्दा अब यहाँबाट हामीले के गर्छौँ? एक्स बाई डीको भ्यालु निकाल्छौँ होइन। कति आउँछ भने कति आउँछ हिसाब गर्नु, सबै थोक छ हाम्रो एमको पनि छ, सिग्मा एसटी सिग्मा सिबिसी छ, यहाँबाट निकाल्छौँ। अब हामीले यहाँ यसरी गर्दै जाँदा गर्दै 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 जाने एक्स बाई डी। अब हामीले यहाँ त्यसपछिबाट यहाँ समथिङ केही भ्यालु आयो भने तपाईँको एक्स बराबर यहाँ समथिङ डी हुन्छ होइन। यसरी हामीले एक्स बराबर समथिङ डी भन्छौँ भनेर निकाल्छौँ। निकालिसकेपछि तपाईँको त्यसरी यो हाम्रो जुन माथिको इक्वेसन छ नि, यो माथिको इक्वेसनमा हामीले के गर्छौँ? पुट गर्छौँ र क्यालकुलेट गर्छौँ। बुझ्नुभयो? यो माथि चाहिँ हामीले जुन भ्यालु छ, मुभमेन्टको फर्मुला छ, मुभमेन्टमा राखेर हामीले क्यालकुलेट गर्छौँ र निकाल्छौँ। बुझ्नुभयो?
हजुर।
ल अनि यसरी निकालेर विड्थ र डेप्थ निकाल्छौँ। यो हामीले डिप्लोमामा यसरी नै गर्छौँ। बुझ्नुभयो?
हजुर।
ल यसरी सोल्भ गर्नुहोस्। सोल्भ गरेर भएन भने त्यसपछि एउटा फेरि म गरिदिन्छु, हुन्छ?
हजुर सर।
ल के छ? आरसिसी भनेपछि लगभग सकियो है तपाईँहरूको?
सकियो, राम्रो पढाउनु भयो, धेरै धेरै धन्यवाद।
ल जे आरसिसी पनि राम्रो भयो नि तपाईँहरूको?
हजुर।
आरसिसीमा त्यस्तो मैले बाँकी राखेको क्वेसन केही छ जस्तो लागेको छैन है मलाई।
छैन सर, हिजोको क्लास छुट्यो। आजको सर त्यो सब्जेक्टिभ देखाइदिनु सर, आज कहाँदेखि स्टार्ट हो सर?
आज तपाईँ लास्टमा जोडिनु भएको हो? आमामा, 9:30 पर्नु सुरुबाट यसो छ, एकजना साथी टिपोट गरेर साथीले तपाईँको यसो यो सेयर गरिदिनु पऱ्यो है।
हो, बरु कोही साथीहरू पठाइदिनु हिजोको।
कोही साथीहरूले पठाइदिनु पऱ्यो। आमामा, हाम्रो क्लास त 9 बजीसम्म हो।
यो ग्रुप बनाउनु भनिदिएको।
ल पालि पालि एकजना यसो साथीसँग ट्याक्क कुराकानी गरेर अब यसो सोधेर उ गर्नु पऱ्यो तपाईँहरूले होइन। ल एमसी यही होइन, एउटा क्वेसन हामीले आज गरेको।
च्याटमा नम्बर केटा म ग्रुप बनाउँछु वाट्सएप ग्रुप।
ल ग्रुप बनाऊ, त्यसमा।
हो, बरु ग्रुप बनाउनु।
ग्रुप बनाएर साथीहरू आफै पढाइ साथीहरू मात्रै सेयर गर्नुहोस्, अन्त अन्त सेयर नगर्नुहोस् होइन।
हो सर, एकदम।
सबै च्याटमा नम्बर सेन्ड गरेर राख्नु, ग्रुप बनाउनु पऱ्यो।
ल तपाईँहरूले आफै बनाएर मिलाएर गर्नुहोस्। ल ल यति भन्दै अब आजलाई यति नै गरौँ। बाँकी के छ तपाईँको यो त्यसरी क्वेसन एन्सर डिस्कसन गराउने कि नगराउने भन्ने कुरो?
एमसिक्यू त गराउँदा राम्रो छ, तर सब्जेक्टिभ चाहिँ यसरी नै ठिकै छ।
ए सब्जेक्टिभ यसरी राम्रै भएको छ।
हजुर।
हजुर।
ल ठिकै छ। अब यति नै आजलाई, अब के छ यति नै गरौँ। तयारी राम्रोसँग गर्दै गर्नुहोस् होइन। मैले खाना पनि खानु छ अब अघि 7 बजे।
बरु त्यो प्र्याक्टिसको लागि क्वेसन दिन चाहिँ ठिकै हो। अब त्यही क्वेसन मात्र दिएर अनि त्यो तपाईँहरू गर्नुहोस्, हामी चेक गर्छौँ भनेपछि अनि त्यही अनि त्यो क्लास चाहिँ डिस्कसन हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ नराम्रो हो। अब चेक गरिदिन्छौँ, तिमीहरूलाई प्र्याक्टिस गर्ने क्वेसनहरू दिन्छौँ भन्नु चाहिँ राम्रो। क्लास चाहिँ यसरी नै सुरु भएको राम्रो छ सर। 3 दिन 4 दिनमा एउटा सब्जेक्ट सकिरहेको छ।
हुन्छ। ल अब आरसी सक्यो, अब तपाईँको हाइवे सुरु हुन्छ बिस्तारै।
एस्टिमेट गरिदिनु न।
एस्टिमेट अर्को सरले गर्नुहुन्छ, मैले हाइवे गराउँछु।
ए हुन्छ।
अब हाइवे पनि धेरै छ, कन्टेन्ट धेरै भएको हाइवे पनि हो होइन। सक्दो त्यहाँ गरी सबै कुरा समावेश गर्ने तरिकाले लिएर जान्छौँ। हुन्छ?
हस् सर।
ल बाँकी आजलाई यति गरौँ। सबैले शुभरात्रि, फेरि पनि भेटघाट हुन्छ नै हाम्रो होइन। अब एकदम राम्रोसँग तयारी गर्नुहोस्, इक्जाम नजिकै छ। ल अनि सबैले यति भन्दै ल भोलि फेरि पनि भेटौँ।
गर्दा राम्रो हुन्छ।
ल क्लास एकदम राम्रो भएको छ कि नै?
एकदम राम्रो छ।
ल राम्रो राम्रो भन्नुपर्छ है तपाईँहरूले।
यो हाई क्लासमा त्यो इन्भाइरोमेन्ट चाहिँ कुन इन्भाइरोमेन्ट?
त्यो चाहिँ अब बिस्तारै थाहा हुन्छ। ल बाई क्लास।